एक मुष्टमा कुरा गरौँ जनतालाई।
होइन, राजनीतिमा वेश्यावृत्ति ल्याउनु नै पर्छ।
यहाँ सुन्नु न, यो कुरो पनि नगरौँ के जनताले 17,000 मारेको गुनासो अहिलेसम्म गरेको थिएन के।
होइन, यस्तो छ कि यस्तो काङ्ग्रेस र एमाले राति 12 बजे भ्रष्टाचार गर्न मिल्दाखेरि चाहिँ वेश्यावृत्ति नहुने अनि हामीले ढाल्दाखेरि खाँदाखेरि वेश्यावृत्ति हुन्छ, के प्रश्न हो यो?
यहाँ सुन्नु न, हे मङ्गल सिंह सर, तपाईँ हामी एउटा सानो खुड्किला जस्तो हुँदै जान्नुहुन्न।
होइन, यो के प्रश्न हो भनेको अचम्म लाग्छ मलाई त गाँठे,
यहाँ सुन्नु न, आज
होइन, माओवादी र काङ्ग्रेस
प्रश्न पनि कस्तो
Comrade, hello hello.
मिल्दा चाहिँ, माओवादी र काङ्ग्रेस मिल्दा चाहिँ सरकार हुने।
यत्तिकै यहाँ सुन्नु न, तपाईँहरू बिचमा कुरा नकाट्नु न, फेरि यो त कस्तो खालको लाइफतिर जान्छ क्या, नगर्नु न यस्तो, राम्रो हुँदैन। यहाँ सुन्नु न, माओवादी जब माओवादीले
ल ओके, go ahead, go ahead.
धेरै
गणतन्त्र स्थापना गर्यो, यहाँ सुन्नुहोस् है मङ्गल थोरै, माओवादीले जब गणतन्त्र स्थापना गरेर संविधान लेखिसके पश्चात चुनावदेखि अहिलेसम्म कहिले 17,000को कुरा गरेन क्या जनताले, कहिले ज्यानमारा आतङ्ककारी भनेको सुनिएन।
म यहाँ
यो अहिले लास्ट लास्ट पिरियडमा आएपछि सुनिएको हो या अगाडि सुनिएको भन्ने कुरो हो। यो जनताको गुनासो कहिलेदेखि बढेको हो भन्दाखेरि नि, जनताको गुनासो जब आशा र भरोसा गरेको एउटा लार्जेस्ट पार्टी माओवादीले बिच बिचमा गएर सरकारसँग मिल्ने, फेरि छुट्ने, फेरि जुट्ने, फेरि फुट्ने, होइन, त्यो भएपछि चाहिँ हो गुनासो आउनु थाल्यो। जुन आशा गरेको पार्टी नै पो पदमोह छ त भन्ने देखियो के। अब फेरि पनि भयो, अहिले सरकार बाहिर आएको छ नि, ठिकै छ के, एकदम ठिक छ। अहिले जनताले भन्न जानेको पनि छैन होला, तर बुझेको छ, एउटा आशमा बसेको छ। अब माओवादी पार्टी भनेको जनतामा आउँछ, अब हामीलाई चाहिँ दिन्छ, अब चाहिँ विचारको क्रान्ति गर्छ है माओवादीले भन्ने आशमा छ। फेरि पनि शेरबहादुर प्रधानमन्त्री भएको स्वीकार छ, हामीले एउटा मन्त्री दिए भयो भन भने चाहिँ मन जस्ताहरू धेरै बसेको छ, विचार गर्नु त्यति नै हो। क्रान्ति हामीले पनि गरेको छ नि, क्रान्ति कसैको प्राइभेट हो र भने क्रान्ति हामीले पनि गरेको छ क्या, रिजल्ट आउन बाँकी छ।
ल अब।
ल धन्यवाद है हजुर।
एकछिन होइन, अब मोहनजीले त बिचबिचमा यो तालमेल मिलाइदिनुहुन्छ, तपाईँलाई त के भनौँ है, तपाईँ एकदमै हेर्दा स्वतन्त्र जस्तो देखिने, अलिकति माओवादीको भूत तपाईँसँग छ, सिद्धान्तसँग छ तपाईँ, मिन्स त्यो माओवादी बिग्रेको होइन, त्यो भित्रको मान्छे बिग्रेको, तर माओवादी नै चाहिँ तपाईँ हो होइन। त्यो भित्र बिग्रेका मान्छेहरू चाहिँ उनीहरू नै भइहाल्यो, अब उनीहरूमा कति कहिले पनि खालको कुराहरू आउँछ, त्यो भएर अब तपाईँको कुरा लगभगले यहाँ सुन्ने पनि गर्छ र तपाईँलाई तपाईँकै साथीहरूले कराउने दैचिरो भन्ने यो कुरामा तपाईँ पछि लाग्नुभयो भने तपाईँ साँच्चीकै दैचिरो हुन्छ, तर तपाईँका साथीको पछि तपाईँ लाग्नु हुँदैन है, हाम्रो जुत्तामा तपाईँ बस्नुपर्छ।
होइन, यो जनता सुत्ने जुन खाट छ नि, यो जनताले खुसी पाएर आराम गर्ने जुन खटिया छ नि खाट, त्यो खाट बिग्रेको छैन क्या, यो खाट अडाउने खुट्टाहरू भाँचिएका छन् कि यहाँ कता कता,
ओहो,
त्यो खुट्टा चाहिँ सोझ्याउनु पर्ने छ, सोझिएन भने जहाँसम्म बाङ्गो छ त्यहीँ काट्ने हो, त्यति आफै खाट आफै बनिन्छ। कुरो चाहिँ त्यता हो।
ल ल ठिक छ।
ल हजुर हजुर, अरू बोल्नु, अरू अरू।
ल अब पालै पछि राखौँ। अब हाम्रो अनुजाजी चाहिँ नेकपा एमालेबाट भनिसक्नु भएको छ, त्यो कुरा अब यहाँ होइन, यो त साझा चौतारी हो, सबैजना आउनुपर्छ। एउटा बलियो वक्ता हामीले पनि पाएको छौँ, ततेर बोल्नु होला। एउटा तपाईँको जे भए पनि काकी माथि बस्नु भएको छ, दिदी माथि बस्नु भएको छ, छोरी माथि बस्नु भएको छ, र तलबाट तपाईँले गलत कमेन्ट कुदायो भने तपाईँको मम्मीलाई, तपाईँको काकीलाई, तपाईँको दिदीलाई, तपाईँको बहिनीलाई तपाईँले जसरी गाली गर्नुहुन्छ त्यस्तै भनेर सोच्नुहोस् है। तपाईँले तपाईँको आफ्नो मान्छेलाई चाहिँ गाली गर्दै हुनुहुन्छ भनेर सोच्नुहोस्। तपाईँलाई त्यस्तो भडास लाग्छ, एमालेप्रति बेसरी रिस उठेको छ भने यहाँ भडास पोख त मेरो टिकटक मात्रै जान्छ, अरू केही हुनेवाला पनि छैन। उहाँ त फुत्त गरिदिनुहुन्छ, त्यो सुन्दा नि सुन्दैन, हेर्दा नि हेर्दैन। सो त्यसले गर्दाखेरि सबैजना साथीहरूले उहाँले बोलिदिएको कुरा तपाईँलाई मन पर्दैन भने एकछिन उतापट्टि कसले लाइभ चलाएको छ तपाईँकै साथीहरूले होइन, रासोपा घर पनि छ, नेपाली काङ्ग्रेसले चलाएको पनि होला, एक नेकपा एमाले पनि होला, त्यहाँ जानुहोस्, त्यहाँ गएर कुल भन्नुहोस्, अनि उहाँको वक्ता सिद्धिएपछि फेरि आउनुहोस्। तपाईँको मान्छेले बोल्दै गर्दा फेरि तपाईँलाई स्वाद पर्छ क्या। तर सुन्ने धैर्यता चाहिँ सबैजनाले राख्नुहोस्। कसैलाई यहाँ मुख छाडेर, कसैलाई हार्दिक श्रद्धाञ्जली भनेर, कसैलाई मुर्दाबाद भनेर यो देशमा हुनेवाला छैन। विचारले चाहिँ दिने हो क्या दनक। त्यही भएर विचारले दनक दिँदाखेरि विचारले नै तपाईँले डिबेट चाहिँ गर्नुपर्छ। अब अनुजाजीलाई मैले एकचोटि बोल्नलाई राख्दैछु होइन। अब उहाँसँग कुरा गर्दै गर्दाखेरि को विष्ट राजाजी बोल्नुहुन्छ, यहाँ डिबेट गरेर लानु, दुई दुईजना गर्नुपर्छ है। सोध्ने मान्छे भएर पनि बोलेर जाने मान्छेलाई केही मतलब पनि हुँदैन, हेर्नुहोस् है। ल डिबेटजीको त्यो विष्ट राजाको माइक खोल्नु त, विष्ट राजा माइक खोल्दा तपाईँको म्युट छ, म्युट। विष्ट राजाको माइक चाहिँ खोलेर आउनुहोस्, फेरि ढङ्ग नपुग्ला झर्ला तलै।
ल ल, अब हाम्रो नेकपा एमालेबाट हुनुहुन्छ है।
ओके ओके।
अब नेकपामा एमाले के बोल्छ उहाँले त्यही बोल्ने हो, हेर्नुहोस् है। अब हामी अब केपी ओलीसँग अहिले कुरा गर्नु सक्दैनौँ, अब चाहिँ यतापट्टि योगेश भट्टराईसँग सक्दैनौँ। अब उहाँ तल तल हुनुहुन्छ, तल तलको मान्छेसँग कुरा सुन्ने बस्ने त्यही हो भन्ने बस्ने त हो नि हामी त। अब भोलि उहाँहरूले फाइनल गर्छ, फेरि जिन्दाबाद भन्दै फेरि मुर्दाबाद हामीले गर्ने, अरू केही होइन। टाउकोकै फाइनल चाहिँ उतैबाट हुन्छ, उता चाहिँ उहाँहरूको कुरा सुनाउन हामीले, होइन त। अनि विष्टजी कहाँबाट हुनुहुन्छ? खाइलाग्दो छ तपाईँ मजाले। विष्टजी, तपाईँको नेटवर्कको कामै छैन यार। तपाईँको नेटवर्क एकदम राम्रो छैन है, अलिकति टावर के हो हो। ल नेट काम छैन, म विष्टजीलाई एकछिनपट्टि तान्छु है, म तल झरेर अर्को जानु साथीलाई तान्छु मैले। उहाँको एकदम नेट खतम स्लो छ क्या। अब ल ठिक छ, विष्टजीलाई। बासु आचार्य चाहिँ कहाँदेखि? आज म एकदम यहाँ रुल्स मिलाएर गरेँ। मोहन दाई, मैले आज प्रोग्राम चलाएको एकदम राम्रो छ नि होइन?
होइन,
एकदम ठिक छ, तपाईँको डिबेटमा कन्भर्ट गर्नु भएको छ, राम्रो पनि हो।
म यहाँ मै मात्रै बोलेर पनि हुँदैन, अनुजा मात्रै बोलेर पनि हुँदैन क्या, तपाईँहरूको त्यो क्रसिङ आउनुपर्छ क्या।
हुँदैन।
ल अनुजाजी, अनि हाम्रो बासु आचार्य कहाँदेखि केबाट हुनुहुन्छ? पार्टीबाट भने खुलेर बोल्दा हुन्छ, यहाँ लुकाउनु पर्ने केही पनि छैन साथीहरू।
नमस्कार सबैमा, म चाहिँ वासुदेव आचार्य, घर काभ्रे, हाल दुबईमा बस्छु। म पूर्व जनमुक्ति सेना पनि हो र अहिले चाहिँ स्वतन्त्र रूपमा बालेनलाई चाहिँ म राम्रो ठान्छु र बालेनको भिजनमा चाहिँ म सहमति, म्याक्सिमम् सहमति राख्छु भनौँ, पूर्ण नभए पनि। अनि अहिले हाम्रो अनुजाजीले नि भन्नुभयो, हाम्रो विशेष गरी मोहन सरले, उहाँ पनि माओवादीको हुनुहुँदो रहेछ।
अब एक सेकेन्ड मैले तपाईँलाई रोकेँ बासुजी, इन्टरकट पनि आवश्यक छ है, फेरि मैले ओभरल्याप गरेको होइन, यसो भएन भने तपाईँको यो डिबेट पनि राम्रो हुँदैन है। एकजनाले फरक, मैले तपाईँलाई एकदम, तपाईँ पूर्व सेना हुनुहुन्छ, जनमुक्ति सेना होइन?
हजुर, केही वर्ष बसियो।
ठिक छ। अनि कहीँपट्टि नगइकन म स्वतन्त्र बस्छु भनेर बस्नुभयो होइन त?
अनि अब के गर्ने भन्ने त चेतनशीलले आफ्नो निर्णय, देश कता गइरहेछ, देशलाई चाहिँ कसरी चाहिँ सही बाटोमा लान सक्ने भन्ने निर्णय गर्नु पर्यो नि त। त्यही भयो मेरो चाहिँ।
त्यही भएर अहिले तातो यो एमाले पनि बनाउँदैन, यो काङ्ग्रेसले पनि बनाउँदैन, स्वतन्त्र भर्खर जन्मेको पार्टी मलाई विश्वास छैन, अलि म हेर्छु त्यसपछि मात्रै विचार गरौँ न भनेर तपाईँ स्वतन्त्र बसिदिनु भयो होइन त?
होइन, म 10 वर्ष जति भयो, 71 सालदेखि म कुनै पनि पार्टीमा छैन।
त्यही त, स्वतन्त्र बस्नुभयो भन्नु न।
हजुर हजुर हजुर।
जे होस्, अब पार्टीहरू को खतरा आउँछ, 84मा चुनाव भयो भने त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ हामीले, होइन त?
पार्टी भन्दा पनि उसको भिजन के छ र देशको लागि चाहिँ फाइदा गर्ने छ छैन चाहिँ मेन हेर्नुपर्छ हामीले। पार्टीको नारा मात्रैले चाहिँ हुँदैन।
तपाईँ पार्टी नबनिकन भोट हालिदिने होइन त?
हजुर, राम्रो व्यक्ति चाहियो कि।
ल ल, तपाईँ मेरो किताबमा रहेछ, तपाईँ यो चौतारीको अबैसँग मिल्दोजुल्दो मान्छे रहेछ भनेर बुझ्नु पर्यो। अनि ल ठिकै छ, हाम्रो ठिकै छ। अब तपाईँ चाहिँ वैदेशिक रोजगारमा चाहिँ ऊ हुनुहुन्छ, वास्तवमा वितृष्णा चाहिँ सबैलाई छ, पार्टीबाट पनि छ, किन टुक्रियो कसो टुक्रियो, आज तपाईँहरूले यहाँ आएर भडास पोख्नुभयो। मङ्गल सिंह प्रजा भन्दै हुनुहुन्छ होइन, अब त काटाकुटुक पारेर यता चाहिँ देउवाले प्रधानमन्त्री यता बनायो भने त अब हाम्रो प्रचण्डजी उता जानुहुन्छ प्रधानमन्त्री बन्नलाई। त्यो केपी ओली भन्ने मान्छेले त एकदमै सबैलाई धोका दिएको मान्छे हो, अब फेरि पनि धोका दिन्छ। उसको नामै धोका कुमार हो क्या, धोका कुमार ओली हो। उहाँबाट चाहिँ कसैले पनि राहत पाउला भन्ने चाहिँ छैन। उहाँ दिदी भन्नु चाहिँ मजाले हाँसेर बस्नु भएको छ होइन। यो सबै कुरा हुँदै हो। अब हेर्नुहोस् है, अब जसलाई पनि लात्ताले मात्रै हान्ने, अह पटक्कै नगर्ने, सबै आफै मात्रै लुड्याउने क्या उहाँ चाहिँ हो। यो त बिचरा प्रचण्ड पटक पटक धोका पारेर पनि फेरि प्रधानमन्त्री गर्न बन्न किन बालकोट गएको हो, हान्छ भने त थाहै थियो। अब शेरबहादुर देउवाले चाहिँ अलिकति कन्ट्रोभर्सीमा आएको छैन, उहाँ चाहिँ त्यो रेल चाहिँ आधी आधी चलाउने कि भन्ने हिसाबले अब उतातिर पुग्नु पनि बेर छैन। प्रधानमन्त्री चाहेको छ, उहाँ म्याराथन दौडमा छ, म्याराथन दौडिन्छ घरि तपाईँको त्यहाँ घरि, यो पनि हो। तर हामी चाहिँ कस्तो हो त भन्ने खालको चाहिँ पक्षमा अहिले हुँदै गर्दाखेरि अब हाम्रो अनुजा जी अहिले नेकपा एमालेमै हुनुहुन्छ। अब ठिकै छ, हामीले पनि गर्व एमाले भएर त्यो चिजबाट चाहिँ हुँदैन, यहाँबाट त्यो देश बन्दैन भनेर यसरी चाहिँ साझा चौतारीमा आएर बसेका छौँ। संसारको माया पाएको छौँ क्या। 1.6K ले त अहिले भ्युवर्स मात्रै छ। एउटा पार्टीको लाइभमा जानुभयो भने 300, 200, 70, 80 त्यसरी मात्रै हेरेर बसेको छ, किनभने त्यो कित्ता कट भएर आइरहेको हुन्छ। हामीलाई चाहिँ सबैले मन पराउँछ। त्यही भएर यहाँहरू पनि सक्नुहुन्छ भने यसो स्वतन्त्र रूपमा बस्नु होला र 83मा सल्लाह गरेर एउटा जित्ने पार्टीलाई हामीले सपोर्ट गरौँ र त्यसको लागि don't worry, त्यो केही पनि छैन। ल ठिकै छ। अब विचार राख्ने क्रममा अनि हाम्रो अनुजाजी चाहिँ उहाँले भनिसक्नु भएको छ उहाँ माओवादीबाट बिलोङ, पछि उहाँको कुराहरू केही चित्त नबुझेर उहाँ चाहिँ नेकपा एमालेमा बस्नुभयो, सबै साथीहरू चाहिँ जानुभयो, उहाँ चाहिँ त्यहीँ बसिरहनु भयो क्या। सो त्यसले गर्दाखेरि अब तपाईँ चाहिँ त्यो छोडेर तपाईँ न्युट्रलमा बस्नुभयो। अनि अब तपाईँको प्रश्न चाहिँ उहाँलाई राख्नुहोस् कि एमाले देश बनाउँछ भनेर तपाईँ त्यहाँ अडेर बस्या हो कि के के हो त? अब कुरो उहाँ किन बस्नु भएको रहेछ, के लाग्छ उहाँलाई? यो प्रश्न राखिदिनु होला हाम्रो बासु आचार्यजीले हाम्रो अनुजाजीलाई।
हुन्छ, म केही बुँदा छ सरसर्ती मेरो राख्छु अनि उहाँहरूले नोट गरेर त्यसमै डिबेट गर्नुहुन्छ। हाम्रो चाहिँ मेन एउटा कमजोरी भनौँ, अब हाम्रो एमाले, काङ्ग्रेस, माओवादी जो हाम्रो अहिले सत्ताको वरिपरि घुमिरहेछन्, यी दलहरूको चाहिँ, यी दल र यी दलमा रहेका हामी कार्यकर्ताहरूको विशेष गरी चाहिँ आफूले गरेका र आफ्नो नेताले गरेका चाहिँ जस्तोसुकै गलतलाई पनि हामी चाहिँ ताली बजाउने र त्यसको डिफेन्समा उत्रिन्छौँ कि त्यसको एगनेस्ट, त्यसको हामी त्यसलाई चाहिँ कमजोरी भयो भनेर त्यो स्वीकार्नपट्टि र नेतालाई जिम्मेवारी बनाउनुपट्टि एकपट्टि लाग्दै लाग्दैनौँ। यो चाहिँ देखिएको यथार्थ हो। सबैभन्दा ठुलो समस्या यहाँनिर छ। अनि हाम्रो माओवादीको पनि आफूले गर्दा क्रान्ति भयो, मुद्दाहरू लियो, क्रान्ति गरियो, धेरै जनताका मुद्दा थिए, ती मुद्दा कति सम्बोधन भए कति भएन नि त सबैलाई थाहा छँदै छ। सम्बोधन कहाँ भएर कहाँ गएर छुटेर कतापट्टि लाग्यो भने त्यो पनि देखिएको छ छर्लङ्गै। अनि अहिले राजावादीको मैले राम्रो भन्न खोजेको होइन र राजावादीको पक्ष पोषण पनि गर्न खोजेको होइन, तर उहाँहरूले उठाएका मागहरू पनि केही माग त सुनवाई गर्ने अथवा उहाँहरूलाई आन्दोलनमा जान नदिने, रोक्न सक्ने खालका केही थिए होला नि त। त्यतापट्टि ध्यान सरकारले किन दिन सकेन, किन दबाउनैतिर लाग्यो? मेरो एउटा किनभने घाटा त देशलाई भयो नि। आज इन्टरभ्यू एउटा हेरिरहेको थिएँ भागवतीको मिनबहादुर गुरुङको, उहाँले भन्नुहुन्थ्यो 1 अर्बको चाहिँ क्लेम आयो, त्यो भार कसलाई पऱ्यो? हामी अजय सर, तपाईँ, हामी सबैलाई पऱ्यो नि, हाम्रो टाउका आयो नि त्यो राज्यले दिने क्षतिपूर्ति होइन, त्यो भयो। अनि यस्ता कुराहरूमा चाहिँ सिधै मुठभेडमा भिड्न जाने तर सम्बोधन नगर्ने। अहिले एमालेमा रहेका पूर्व माओवादी कार्यकर्ताहरू अथवा पूर्णकालीन एमाले कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ प्रत्यक्ष निर्वाचित पद्धतिमा जानलाई चाहिँ ग्राउन्ड लेभलबाट जोड किन नगरेको? यो त सोल्युसन हुन्थ्यो नि त, किनभने राम्रो मान्छे छानिएर आउँथ्यो र उसले देश चलाउँदाखेरि त यो एमाले, काङ्ग्रेस, माओवादीको फन्डा त सधैँको लागि बन्दै हुन्थ्यो होला नि त। यतातिर चाहिँ चासो किन नलागेको कसैको पनि? अनि केपी अथवा प्रचण्ड अथवा शेरबहादुरलाई चाहिँ हामी सही देख्ने चाहिँ हाम्रो आँखा चाहिँ अलि चेकअप गर्नुपर्ने हो कि किन कुनै पनि कुनै एङ्गलबाट पनि सही छैनन् कि। हामीले देखेका हरेक काण्डहरू, हरेक सरकारका मन्त्रीमण्डलहरूदेखि लिएर उनीहरूले गरेका काम कारबाहीहरू त कुनै न कुनै रूपमा कुनै न कुनै मन्त्रीमण्डल जोडिएकै छ कि, एउटा मात्रै यो ठिक यो ठिक बेठिक भन्ने छैन। अलिकति अरू काङ्ग्रेस एमालेको दाँजोमा अलिकति कम चाहिँ माओवादी होला, किनभने अलिक पछाडि पनि आएको हो र केही सिक्दै पनि भएर होला, तर चोखा र राम्रा चाहिँ कुनै छैन नि मेरो आँखाले देख्नुपर्दा, किनभने म पनि पूर्व माओवादी हो र राम्रोसँग नाडी मैले पनि छामेको छु र उनीहरूको विचार र उनीहरूको त्यो योजना मैले पनि बोकेको हो कि, त्यो भएर भन्न खोजेको। किनभने हामीले बोकेका नेताहरू चाहिँ राम्रो, अरूले बोकेका र अरूले गरेका नराम्रो, त्यस्तो हुँदै हुँदैन कि। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्नुपर्छ। केही कामहरू राम्रो पनि गरेका छन्, काङ्ग्रेसभित्र पनि केही मान्छे नराम्रो छन् भने होइन, काङ्ग्रेसभित्र चण्ड भण्डारीले राम्रो जनताको मुद्दाहरू उठाइरहनु भएको छ। केपी ओलीको कुरा गर्नुहुन्छ भने सुमना श्रेष्ठ स्वतन्त्रको सांसदले शिक्षामा सुधार गर्नलाई कत्रो लड्नुभयो, उहाँलाई अनेक बिल्ला भिराएर गर्ने त्यो कुरामा सुद्धा एमाले पङ्क्तिले डिफेन्ड गरेन कि यो गर्नु हुँदैन, यो गलत हो। किनभने शिक्षा स्वास्थ्य त हाम्रो देशको मेरुदण्ड होला नि त। हामी पार्टी जुनसुकै भए पनि त्यो त सबैले हाम्रो बा आमा गाउँघरमा सबैले उपयोग गर्ने चिजै होला नि त हाम्रा छोराछोरीहरूले। त्यतातिर चाहिँ किन ध्यान नदिएको कसैले पनि यो कुराहरूमा? पार्टी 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 चाहिँ आखिर के हो त? पार्टी सत्तामा जान्छ, त्यसको आसपास घुम्ने र केही आर्थिक लाभहरू लिने अनि डम्फु बजाइरहने मात्रै हो त हाम्रो पार्टीको कार्यकर्ताको काम। राम्रो मुद्दा चाहिँ कहिले उठाउनु परेन, राम्रो मुद्दालाई चाहिँ जोगाउनु परेन। मेरो भनाइ चाहिँ यो हो क्या मेन। अनि पार्टीमा भइकन हाम्रो मोहन राई जस्तो ऊ हुनु पऱ्यो कि एउटा भनेको मतलब सत्य र असत्यको बिचमा चाहिँ त्यो फरक छुट्याउन सक्ने हुनु पऱ्यो कि। उहाँले कति शालीन र नम्र तरिकाले चाहिँ गर्न सक्नुभयो, यो चाहिँ गलत भइरहेछ भनेर भन्न सक्नु। त्यति चाहिँ सबैले चित्त राखिदिने हो भने पार्टीमा बसेर हामीलाई फरकै पर्दैन कि एमाले, काङ्ग्रेस, माओवादी जुनसुकैमा बस्नु आफ्नो इच्छाको कुरा भयो, तर सही र गलत चाहिँ छुट्याउनु पऱ्यो कि। होइन स्वतन्त्रले नै आएर नै गर्छ भन्ने नि होइन, तर स्वतन्त्रमा पनि कस्ता व्यक्ति आउने, को आउने, उसको भिजन के हो त्यो हेरेर गरौँला। तर जुनसुकै पार्टीमा भए पनि राम्रो र नराम्रो चाहिँ गर्नुपर्छ कि। हामी नराम्रोलाई पनि डम्फु बजाउँछ। जस्तै मङ्गल प्रजाले चाहिँ माओवादीले गरेको हरेक कुरा राम्रो भनेर रटार लाएर भागिहाल्नुभयो। के चाहिँ राम्रो गर्नुभयो त खै? लगभग 12 वर्ष त सत्ता वरिपरि घुमिरहेको देखिन्छ, तर खै जनताको मुद्दाहरू त खासै त्यो उ भएको छैन, सुनवाई त केही पनि देखिएन, चेन्जेस त केही पनि छैन, झन् फ्रस्ट्रेसन बढेर गएको छ त। त्यो भएर यसले गर्छ उसले गर्छ, प्रचण्डले गर्यो यो गर्यो भने प्रचण्ड खेलाडी हो, चतुर खेलाडी हो, उहाँ रङ फेरिदिनुहुन्छ कि। अब त्यहाँ भोलि केपीले काङ्ग्रेस सरकारबाट भाग्दैछ, ल आउनुहोस् हामी मिलेर सरकार चलाउँ, तपाईँ पहिला प्रधानमन्त्री भनिदियो भने प्रचण्डले भोलि गएर ल्याप्चे हान्नुहुन्छ, कार्यकर्तालाई त थाङ्मा सुताइदिनुहुन्छ। यो कुरा त सबैले बुझ्नुपर्छ कि। अनि यो जय जयकार गर्ने र नेताहरू बाजे भनेर त्यसरी त्यसमा एग्नेस्टमा जाने होइन। जस्तै हाम्रो अनुजाजीले भन्नुभयो, माओवादी र एमाले समीकरण बनेर एउटै पार्टी हुँदाखेरि, नेकपा हुँदाखेरि गइयो, अनि पार्टी पङ्क्ति माओवादी फर्क्यो, उहाँ पनि फर्किनै पर्ने भन्ने भएन नि त। किनभने लहर बुझाएको त उहाँले नै हो नि त। सँगै जाने बेला जाने, अनि उहाँहरू फर्किँदा फेरि फर्किने भन्ने हुन्छ र एउटा एकै ठाउँ गइसकेपछि उहाँ नफर्किनु नि सक्नुभयो नि त। यही भएको बादलको केसमा पनि यही भएको होला। हुन मैले राम्रो भन्न खोजेँ होइन, तर त्यो प्रविधि छ नि जो प्रचण्डको सत्ता मोहको प्रविधि, अब आफूलाई डिफेन्स गर्न हो, आफ्नो पार्टी पङ्क्तिलाई जोगाउन हो, के को लागि त उहाँलाई थाहा होला। तर उहाँको नेचर पनि सत्तामै टाँसिरहने र सत्तामै सत्ताको त्यो हुन्छ एउटा रस, त्यो चाहिँ उपयोग गरिरहने, अब पछिको भन्ने नसोच्ने, जनताको भन्ने नसोच्ने। युद्ध के हो, जनयुद्ध लडेका मान्छे के हो, माओवादीको विचारधारा के हो त? अहिले हेटौँडाको बजार एरियामा, चितवनको जुटपानी एरियामा, जहाँ जहाँ माओवादीको क्याम्प बसेको थियो त्यहाँ वरिपरि रोल्पा रुकुम एरियामा गएर हेरौँ कि वास्तविक माओवादी के छ र माओवादीको पीडा के छ भन्ने कुरा। वर्षमन पुन, ओन्सरी घरती, हाम्रो नन्दकिशोर पुन, उहाँहरूको जीवनशैली हेर्नु। माओवादी भनेर गफ लाएर हुँदैन कि, उहाँको जीवनशैली हेर्नु र त्यो गाउँमा गएर एक छाक खाने, अब छोराछोरी सबै मरिहाले, शहीद भइहाले, छैन सहारा कोही छैन, नेताहरू कोही फर्केर जाँदैनन्, अनि अब रुनी कराउने के गर्ने, कसलाई भन्ने? माओवादीका यो जो युद्ध लडेका थिए 80% सग्ला मान्छेहरू, अब गोली लागेका त कहीँ हिँड्न सक्ने भएनन्, सग्ला मान्छेहरू सबै खाडीमा छन्। खाडी क्रोएसिया र त्यो पनि खाडी जस्तै हो, Croatia, Romania, Gulf country, Malaysia. यस्तो बिजोग दर्दनाक, न पढाइ छ, न ट्यालेन्ट केही छ, न एक्सपिरियन्स केही छ, लेबर काम गरेर बसिरहनु भएको छ बाध्यताले। अहिले तपाईँहरूलाई विश्वास लाग्दैन होला, 40 वर्ष भएको दिदीबहिनी पनि कुवेतीको घरमा काम गर्नु गएको छ, किनभने हामीसँग त टचिङ हुनुहुन्छ नि त उहाँहरू, कुवेतीको घरमा काम गर्न जानुभएको छ। स्थिति माओवादीले कहाँ पुर्यायो भन्ने चाहिँ त्यहाँ बुझ्नुपर्छ। केही रोजगारी त सिर्जना गर्न सक्थ्यो होला नि त। र राज्यसँग सधैँ टच भएको, राज्य सञ्चालन गरिरहेको मान्छेहरूले यसले दिएन उसले दिएन भन्दै भएन। ल काङ्ग्रेस एमाले कारखानाहरू सबै बेचेर खायो अरे, माओवादीले त केही सुरुवात गरेर 1-2 लाख कार्यकर्ता अथवा 1-2 लाख जनतालाई त एड्रेस हुने केही त गर्न सक्थ्यो होला नि त। केही योजनाहरू ल्याउने, प्रत्यक्ष रोजगारी सधैँको लागि दिगो हुने केही सञ्चालन गर्न सक्थ्यो, केही देखिएन त। नदेखिएपछि त के देखियो भने कुलमान लग्यो, एउटा कर्मचारी काम गरिरहेको मान्छे कर्मचारी लग्यो, उहाँले राम्रो रिजल्ट दिन सक्नुभयो, राम्रो गर्नुहुन्थ्यो। उहाँको प्रचण्ड जनार्दनको भन्दा पनि कुलमानको चाहिँ व्यक्तिगत रूपमा उहाँको चाहिँ इच्छा शक्ति र उहाँको चाहिँ देशप्रतिको भावनाले गर्दा उहाँले राम्रो गर्नुभयो। जस माओवादीले पनि लियोस् नलियोस् भनेको छैन, जस उहाँहरूले पाउनुभयो, तर त्यही मात्रै भजाएर त भएन नि त। कुलमान मात्रैले भजाएर त अरूले त मुक्ति पाएन नि त। कुलमानसँगै काम गरेका मान्छेहरूको हालत के छ भन्ने कुरा पनि त्यहाँ विचार गर्नु पर्ला। धेरै छ के यस्तो पीडाहरू। माओवादी के हो र माओवादी कहाँ छ भने त रोल्का रुकुम र ब्यारेक जहाँ ब्यारेक बसेको थियो त्यसको बाहिर गएर हेर्नुपर्छ। गाउँ फर्केर जान सक्ने स्थिति छैन अहिलेसम्म पनि, किनभने युद्धमा निकै नेतृत्वले गलत नीति र गलत आदेश दिनाले चाहिँ गाउँमा फर्केर जान सक्ने स्थिति छैन, किनभने अब गाउँले बहिष्कार गरेको स्थिति छ कि एक प्रकारको। किनभने हामी पो पछिल्लो चरणमा हिँड्यौँ, हामीलाई कुनै बाधा अप्ठ्यारो केही छैन, हामीले प्रत्यक्ष रूपमा त्यति लामो समय युद्धमा पनि भोगिएन, सहभागी भइएन। जो प्रत्यक्ष युद्धमा सहभागी हुनुभएको थियो उहाँहरूको त गाउँ फर्किन सक्ने स्थिति नै छैन अहिलेसम्म पनि, के दर्दनाक स्थिति छ। त्यो कुराहरू चाहिँ माओवादी नेतृत्व पङ्क्तिलाई थाहा छैन अहिले, किनभने उहाँहरू सत्तामा भुलिसक्नुभयो। विशेष गरी माओवादीका कमान्डर नेताहरू जो कमान्डिङ गरेर जानुभएको थियो उहाँहरू र प्रचण्ड, यिनीहरूलाई थाहा भएर पनि यिनीहरूले सर्लक्क ग्राउन्ड लेभलकोलाई चाहिँ भुलिदियो कि मेन माओवादी सकिनुको मेन रिजन। अहिले आएका नक्कली माओवादीहरूले पुरै डिफेन्स गरे जस्तो गरेर किन आफूलाई फाइदा लिनु छ कि दुर्गा प्रसादलाई नि त च्यापेर हिँडेको त हो नि त प्रचण्डले, किनभने उहाँसँग केही फाइदा लिनु थियो, केही लिए होला, पछि केमा कुरा मिलेन, फाटो आयो भएकै यही हो। अहिलेको यो राजावादीको आन्दोलनमा पनि यही हो। यिनीहरूलाई कुनै स्वार्थ छ भने यो कुराहरू यिनीहरूले तुरुन्तै मिलाइदिइहाल्छ, उनीहरूलाई फाइदा हुन्छ भने। अब अहिले फाइदा देखिएन होला, त्यो भएर अहिले डिबेट जस्तो देखिएको, यो अब मार्ने मर्ने लुटपाट यस्तो चलिरहेछ। यो कहिलेसम्म हुन्छ, कहाँ परिवर्तन हुन्छ थाहा छैन। तर हामीले हाम्रा नेताहरूले गरेका गलत प्रविधिलाई चाहिँ गलतै भन्नुपर्छ, यसलाई सही भन्न सकिँदैन। गलत चाहिँ एमाले, काङ्ग्रेस र माओवादीबाट चाहिँ देशको लागि केही हुनेवाला छैन, किनभने यिनीहरू जालोमा फसिसक्यो कि। अब एक त यिनीहरूको अकुत सम्पत्ति भइसक्यो, सम्पत्ति म्यानेज गर्ने ठिक्क छ। अब तिनीहरूको स्रोत देखाउनु पर्यो, किनभने सिधा कुरा शेरबहादुर देउवा, केपी शर्मा ओली ल प्रचण्डको अहिले प्रत्यक्ष नदेखे पनि काहीँ होला प्रत्यक्ष, यिनीहरूको अहिलेसम्म जागिर खाएनन्। काठमाडौँमा बिघौँ बिघा रोपनी रोपनी जग्गामा घर महलहरू कहाँबाट आयो? यति मात्रै स्रोत खोजिदिनु नि तपाईँहरूले, त्यत्तिकै थाहा हुन्छ कहाँबाट आयो। त्यो मात्रै होइन, केन्द्रीय समितिका हरेक नेताहरूको चाहिँ सम्पत्ति कहाँबाट आयो? अहिलेसम्म जागिर खाएको छैनन्, अहिले भर्खरै भर्खर छोराछोरी अलि सम्पन्न देशहरूमा पठाएर पनि त्यहाँबाट नि आएको ट्रान्जेक्सनहरू त देखिनुपर्छ होला। व्हाइटमा आउनु पऱ्यो, ब्ल्याकमा आएर त भएन। व्हाइटमा त्यो ट्रान्जेक्सन देखिन्छ होला, यताबाट आएको भन्दा यताबाट गएको चाहिँ बढी होला पक्कै। अनि त्यो स्थिति छ। अहिले भन्न चाहिँ भन्छन् ससुराले दिएको, छोराछोरीले युरोप अमेरिका छन् उहाँबाट पठाएको भन्छ, तर हामीलाई पनि थाहा छ नि हामी कति वर्ष विदेश बसिसक्यौँ र कति कत्रो प्रगति हुन्छ विदेश बसेर, कति कमाइन्छ भन्ने त सबै हामी विदेश बस्नेलाई थाहा नै छ नि त। त्यो भएर सम्पत्तिको स्रोत त यति केन्द्रीय समितिको नेताहरूको अहिलेसम्म भएका र मन्त्री सांसदहरूको यिनीहरूको तलब भट्टा कट्टा गरेर बाँकी स्रोत देखा भन्यो भने त यिनीहरू त अहिले भर्खरै सबै नेता केन्द्रीय समिति सबै जेल जान्छन्। तर गर्ने कसले? कसैले गर्दैन, कसैले गर्नै सक्दैन। यो गर्नको लागि बालेन जस्तो नेतृत्व साहस, मैले भनेको मतलब बालेनै भन्नु खोजेँ होइन, बालेन जस्तो नेतृत्व त्यति क्षमता हुने र क्यापेबल, नडराइकन काम गर्न सक्ने र जनताको पनि पूर्ण साथ हुने हिसाबले चाहिँ प्रत्यक्ष निर्वाचित पद्धतिमा राष्ट्रपति होस् या प्रधानमन्त्री, त्यसमा गएर चाहिँ हामीले राम्रो मान्छे छानेर चाहिँ ल्याएर राख्न सक्यो भने यिनीहरूले गर्ला र देश उँभो लाग्ला। नत्र एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ अब कुनै पनि हालतमा देश बन्छ भनेर चाहिँ नचिताउनु होला। यो होइन, आफ्नो केही आफू तपाईँ केही पद लिएर अब मेयर बन्नु होला अथवा सांसद बन्नु होला, तपाईँको ठाउँमा तपाईँले राम्रो गर्नु होला, तर नेतृत्वले तपाईँले चाहेर पनि गर्नु दिँदैन क्या आफ्नो हिसाबले। फेरि मेन प्रब्लम यही छ। त्यो भएर हामीले हाम्रो नेताहरूलाई जय जयकार गर्न छोडौँ र गलत प्रविधिको चाहिँ भण्डाफोर गर्न लागौँ, पार्टीबाटै चाहिँ एउटा बहस छेडौँ कि प्रत्यक्षमा जाउँ भनेर। तर यो स्वीकार्न त एमाले काङ्ग्रेस माओवादीले अब कुनै हालतमा पनि स्वीकार्दैन, किनभने उनीहरूलाई थाहा छ यो सिस्टममा जाने बित्तिकै तिनटै दलको अस्तित्व लगभग लगभग जिरो हुन्छ, लगभग लगभग जिरो हुन्छ, जिरै नभनौँ तर जिरो जस्तै हुन्छ। त्यो भएर सकिन्छ भने तल्लो लेभलको नेताहरूलाई चाहिँ यो कुरामा चाहिँ कन्भिन्स गरेर अगाडि बढौँ, देशको लागि भलो हुन्छ। अब पार्टीको लागि त छोडौँ, देशको लागि भलो हुन्छ। हस् त, मेरो भनाइ यति नै, अब म सुन्छु।
एकदमै उत्कृष्ट ढङ्गमा राख्नुभयो, एकदमै तथ्यमा टेकेर उहाँले कुरा गर्नुभयो, मनको कुरा गर्नुभयो। एकदम धेरै धेरै धन्यवाद बासु आचार्यले काहीँ जिब्रो नचपाइकन सलल स्टेटमेन्ट दिनुभयो। वास्तवमा यो स्क्रिप्टमा बोल्ने मान्छेहरू अड्किन्छ, स्क्रिप्टमा बोल्ने नबोल्ने मान्छेहरू सरल मनको कुरा भन्छ, पीडा बोल्छ। यो चाहिँ एकदम यथार्थ कुरा हो। धन्यवाद। के भन्नुहुन्छ अनुराधाजी? म्युट छ, म्युट म्युट।
राम्रो कुरा गर्नुभयो उहाँ भाइलाई मेरो धेरै धेरै धन्यवाद, हृदयदेखि नै सम्मान छ। किनभने उहाँले एउटा पीडा बोकेर नै उहाँ खाडीमा कहीँ बाहिर जानुभएको छ, देशमा त्यो अवसर र अपर्च्युनिटी नदेखेरै जानुभएको हो होइन। अब म उहाँ भाइको कुरामा केही कुरा थप्दै के भन्छु भने, अब उहाँ मङ्गल भाइ त भागिसक्नुभयो, म केही राम्रो ढङ्गले कुरा सम्झाउने भन्ने थिएँ म उहाँको है। भोलि म कहाँ जाउँला, हामी त मन लागेन भने हिँड्ने मान्छे हो, यसमा दुई मत छैन अजय सर। यता मन लागेन हामी हिँड्ने हो, यसमा किन हामी निर्णय गर्ने मान्छे हो है, रटान लगाएर बस्ने त्यहाँ ओथारो बस्ने मान्छे होइन हामी। तर कुरा कहाँनिर हो भने एमाले गद्दार हो, म काङ्ग्रेस गद्दार हो भने पटक पटक काङ्ग्रेस एमालेसँग घाँटी जोडेर अनि गठबन्धन त्यो गर्नुपर्ने किन के? मैले यति बुझेँ कि बरु एक रहोस् राम्रो रहोस् न, होइन र? मङ्गल भाइ जानुभएको छ, सुन्नु भएको छ भने उहाँलाई यो कुरा मैले भन्नै पाइनँ उहाँलाई। उहाँ धेरै बौलाएर बोल्नुहुन्छ, अलिकति छाडा पनि बोल्नुहुन्छ, हामीलाई त यस्तो कुरा मन पनि पर्दैन है, फेरि उमेरले पनि हामीलाई भ्याउँदैन। र कुरा कहाँनिर हो भने एमाले काङ्ग्रेसबाट र माओवादीबाट कुनै कुराको पनि सम्भावना छैन भन्ने कुराको चाहिँ निराशा पक्कै पनि जनतामा छ। यसलाई चाहिँ अब हामीले कसरी उछिन्ने भन्ने चुनौती एकदम छ सर, एकदम छ। यो बहस चलिसकेको छ है, म यहाँलाई जानकारी गराएँ। हुन त मैले यो सामाजिक सञ्जालमा आएर यो कुरा गर्नु आवश्यक होइन, तर जनताका कुराहरूलाई चाहिँ सम्बोधन गर्ने गरी के भन्छु भने जति पनि सुनिरहनु भएको छ मेरो स्तरसम्म है, जिल्लाको सचिव उपसचिवसम्म यो कुरा के पुगिसकेको छ भने यही तालले जाने हो भने अब कसरी चाहिँ 84 धान्ने, 84को कुरै छोडौँ, त्यससम्म कसरी पुग्ने भन्ने एउटा बहस कार्यकर्ता स्तरमा पुगिसकेको छ। अब यसका लागि नयाँ कार्यक्रम के हो त, नयाँ यसलाई न्यूनीकरण गर्ने कुरा के हो त भन्दाखेरि नेतृत्व चेन्ज, लिडर चेन्ज, आन्तरिक अधिवेशनमा नयाँ मान्छे ल्याउने, शुद्ध मान्छे ल्याउने होइन, राम्रो मान्छेलाई राख्ने, कारबाही नगर्ने, राम्रोलाई चाहिँ पछार्ने होइन भन्ने कुरोको बहस चल्दा चल्दै पार्टीहरू यहाँसम्म पुगिसकेका छन्। यति अब मलाई त के भन्छ भने तिमीले माओवादी छोड्यो तिमी गद्दार हो भन्छन्, तर हामीलाई एमालेमा राख्न लगाउने भनेको प्रचण्ड नै हो। कहिले वाम भनेको छ, कहिले दक्षिण भनेको छ, कहिले तल भन्या छ, कहिले माथि भन्या छ, होइन, कहिले युद्ध भन्या छ, कहिले शान्ति भन्या छ। ठिक छ, शान्ति गर्नुपर्छ, युद्ध नै सबै कुरा होइन, तर शान्तिमा अपनाउनु पर्ने सावधानी के हुन् त भनेको सर्वहारा वर्गको अधिनायकत्व एक नम्बर हो। माओवादी पार्टीको सर्वहारा वर्गको अधिनायकत्वमा 21औँ शताब्दीको जनवाद भन्या छ के है। भनेको त्यो के हो भने सर्वहारा वर्ग को हो त भन्दाखेरि प्रचण्डको छोरी हो त? हो पनि, किनभने उसले युद्ध लड्या ठिकै छ, हामीले मान्यौँ। तर त्यसपछि को हो त भन्दाखेरि नाता गोता ल्याएका ल्याउते आउते जाउते मान्छेलाई ल्याएर पुरानो जसले चाहिँ वर्ग सङ्घर्ष गर्यो, जसले क्रान्ति गर्यो, उनीहरूलाई तह लगाएर पखा लगाएर शरीरमा घाउ छर्रा राखेर जो मान्छे गाउँमा चिच्याइरहेका छन्, जो केपीको शरणमा बन्न पुगे, जो काङ्ग्रेससँग जान पुगे, बाध्य भए, उनी मान्छेलाई के गर्ने अझै सर भन्नुहोस् त? विकल्प थिएन हामीसँग, विकल्प थिएन नि। हामी एमाले बन्ने बेला न स्वतन्त्र थियो न कुनै अरू थियो भने कहाँ जाने भने हामीलाई बाध्य तुल्याएर एमाले बनाउने। अनि अहिले तिमी एमाले भयो, अवसर पायो। हामीले अवसर पाएका छैनौँ, हामी अवसर खोजिरहेछौँ है। के अवसर भन्दा जनताको फेरि पनि सेवा गर्ने। अब के पाउने हो र? 50-52 पुगिसके, अब के अवसर पाउने हो? जे हुनु भइसक्यो है। यति रहोस्, ध्यान रहोस्। माओवादी पार्टीको साथीलाई, लिडरलाई म के भन्छु भने फेरि पनि सोचिनुहोस्, एमाले काङ्ग्रेसलाई फटा भनेर जनयुद्ध गरेको, कयौँ निहत्था मान्छे मरे, मार्यौँ, हामीले मार्यौँ भनौँ न, हामीले, मैले पनि लिनु पर्छ त्यसको जिम्मा। हामीले मार्यौँ, मर्न बाध्य गरायौँ, उस्कायौँ हामीले पनि हिजो मर्नुपर्छ कमरेडहरू, संसार स्वर्ग हुन्छ भन्यौँ, तर भएन नि सर। त्यसको कसले जिम्मा लिने? मेरो कसले लिने? मैले तलकोमा कसरी जिम्मा लिने? गाह्रो भयो नि त। त्यही भएर हामीलाई एमालेमा पठाएको प्रचण्डले, त्यही भएर हामी यहाँ बसेको हो। त्यहाँ बसेर राम्रो गर्नुहोस्, हाम्रो साथ समर्थन छ। र अर्को कुरा अजय सरलाई म के भन्छु भने आजको लाइभमा 5 लाख होइन यति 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 कति पुगिसकेका छ, धेरै कुरो, यो राम्रो कुरा हो। जनताको जनप्रतिनिधि भन्दा नि माथि गएर तपाईँले जो समर्थन पाउनु भएको छ, यो समर्थन सदैव रहिरहोस्। यद्यपि तपाईँ कुनै प्लेटफर्ममा आउनुहुन्छ भने मेरो भौतिक समर्थन नहोला, मेरो ल्याप्चेको समर्थन नहोला, तर नैतिक समर्थन, उहाँ राम्रो हो भन्ने मेरो समर्थन चाहिँ रहिरहन्छ है फेरि, यसमा दुई मत छैन। किनभने द्वन्द्वात्मक भौतिकवादले के भन्छ भने राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन भन्छ। वस्तु दुई चिजमा विभाजित हुन्छ। वस्तुमा दुईटा गुण हुन्छ, राम्रो र नराम्रो। ती गुणमध्ये तपाईँ राम्रो गर्न सक्नुहुन्छ भने तपाईँ मेरो नजरमा पनि राम्रो हुनुहुन्छ है। यति हो मेरो। उहाँ भाइलाई धन्यवाद, सबैलाई धन्यवाद। विचार राख्नका लागि बोलाउनुको धेरै धेरै धन्यवाद है सर, बोलाउँदै गर्नुहोला।
अनि ठिक छ। एउटा कुरा चाहिँ के हो भने वास्तवमा यो हामीले अहिले चलाएको यो प्रोग्राम पनि म नेता बनौँ भनेर पनि होइन, म कार्यकर्ता कसैको झुन्डेर हिँड्नु पनि मलाई मन होइन र राजनीतिकमा पटक्कै इन्ट्रेस्ट लागेन। अनुजा दिदी लगायत सम्पूर्ण तल सुन्ने 1400 साथीहरूलाई म भन्दैछु, 1400 साथीहरू नघट्टिकन सुनिरहनु भएको छ हाम्रो लाइभमा। विचारको लाइभ हो, देशलाई एक किसिमको चेन्ज गरौँ, एउटा छुट्टै खालको भाइब्रेटमा अब यो देश जानुपर्छ भनेर म यो आएको छु। अर्को कुरा चाहिँ के भन्यो भने यो आउन बाध्य पारियो है। अब तपाईँलाई के भन्नु भने 2052 सालमा काठमाडौँमा छिरेको म, मेरो चाहिँ जन्म 2034 सालको हो है। र काठमाडौँले मलाई एउटा कर्मथलोको ठुलो एउटा उसमा चाहिँ मलाई राख्यो यहाँ। र बिचमा चाहिँ माओवादीको द्वन्द्वकाल त छोडिदिनु, 46 सालमा 12 वर्षको थिएँ, सबै कुरा मलाई राम्रोसँग थाहा छ। र माओवादीको कालमा चाहिँ एकदमै त्यो हरेक दिन हरेक क्षण एकदम पीडादायी भोगेको मान्छे हामी पनि हौँ होइन। र हामी त्यो बेलामा पनि एकदम अडिग भएर त्यस्तो कन्ट्रोभर्सियल चाहिँ हामी परेन। जस्तो यता चाहिँ आर्मी पक्षले पनि हामीलाई दबाब दिएन, माओवादी पक्षले पनि हामीलाई दबाब दिएन। किनभने हामी चाहिँ स्वतःस्फूर्त टाइपको मान्छे थियो, मनमा पाप भएको मान्छे थिएन। फलाना ठाउँमा माओवादी यति छ पनि भनिएन, फलानाबाट यति चाहिँ, अलिकति साथीहरू म्युट बसिदिनु होला है प्लिज। यति चाहिँ माओवादी साथीहरू यताबाट गएको छ, फलाना चाहिँ आर्मीहरूलाई यसरी गएको छ भने त्यो कहिले कुरा पनि भएन हाम्रो। कसै हामी त्यो किताबमा पनि आएनौँ। जो जो लड्नु भएको छ देशको लागि लड्नु भएको छ, जो जो आउनु भएको छ उहाँहरूले आफ्नो नुन खाएर आफ्नो चाहिँ तलब भत्ता पकाउनु पनि आउनु भएको छ, देशको लागि लड्न आउनु भएको छ भन्ने कुरा यो राज्य र एउटा अर्को चाहिँ बिचको लडाइँ भएको भएर हामीलाई त्यो कहिले आएन पनि, आएन पनि। ल ठिक छ। 46 सालमा उदुमै आन्दोलन भयो र त्यो बेलामा मान्छेहरू मरेको धेरै कुराहरू हामीले त्यो बेलामा देख्यौँ, सबै कुरा हेर्दै भोग्दै हिँड्यौँ। अनि 46 सालपछि ल प्रजातन्त्र आयो रे, अब त एकदमै मुहारै चेन्ज हुन्छ भन्यौँ। फेरि तिनै पुरानो टाउकोहरूले यो देश हाँक्दै गयो, तिनै मात्रै मान्छे देख्नुपर्ने। अनि के आइपर्यो 46 4 50 2 52, 7 वर्षमा चाहिँ फेरि माओवादी जङ्गल पस्नुपर्ने स्थिति भयो होइन।
अनि अचम्म लाग्यो मलाई, 7 वर्षमा त कसले के बनाउँछ र? अहिले चाहिँ 7 वर्षमा चाहिँ मान्छे भित्रै जङ्गलै पस्नुपर्ने। फेरि अब यो 62-63मा तपाईँहरूको चाहिँ वार्ता भयो, सबै कुरा भयो, जङ्गलबाट आयो। अब वास्तवमा त म यहाँ के कुरा भनौँ भने, thank you so much, जसले गिफ्ट गर्नु, एकदम धेरै धन्यवाद है उहाँलाई। मैले के कुरा गरौँ भने नि, अनुजाजी लगायत यहाँ सुन्ने साथीहरू पनि एकछिन धैर्य गरेर सुन्नुहोस्। यो होस्ट पनि सुन्न मात्रै बसेर टिकटक लाइभ क्याच्याक्कै खोलेर बसेको मान्छे होइन, सडकदेखि लडाइँ गर्दै आएको मान्छे, तपाईँहरूसँग राम्रै गिदी भएको मान्छे म पनि हो। देशै मलाई जिम्मा दियो भने म 4-5 वर्षमा म खतरै बनाउँछु भन्ने पनि मेरो भिजन मिसन हो। यहाँ भिजन र मिसन डाटाले बनाउने हो, तपाईँको त्यो तीन यो रामायणले बन्ने देश चाहिँ होइन। तपाईँलाई जस्तो रामायणले जस्तो फरार त्यो भाषण गरेर हामीलाई आउँदा पनि आउँदैन होइन। त्यसले गर्दा हामीलाई चाहिँ देश बनाउने उही बालेनको भिजनले चलेको मान्छे हो। देश डिजिटलले बन्छ, त्यो डिजिटल हामीसँग छ है। अनि अर्को कुरा चाहिँ त्यो भयो। अनि एकदमै काहीँ केही नगरौँ भइगयो नि त भनेर सबै बुढाहरूलाई चान्स दियो, सबै कुरा भयो। अब 46 सालमा, 52 सालमा जङ्गल माओवादी पस्यो, ट्रकका ट्रक लास हाम्रो आँखाले देखाएको छ, सबै भयो। आप्पा, हेर्न नसक्ने, पत्रिका हेर्नै मन नलाग्ने, रेडियो सुन्नै मन नलाग्ने, 24 घन्टा आमामा, कति गलेको थियो त्यो बेलामा हाम्रो दिमागै रातो रगतले लतपतिसकेको थियो त्यो दिमागै होइन। त्यो बेलामा बल्ल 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 वार्ता भयो। वार्ता पनि राम्रोसँग हुनु नि पाएन भएको कुरा, कहिले बिथोलिने, कहिले भङ्ग हुने, कहिले के हुने। ल ठिकै छ। 62-63मा म अनुजाजीलाई ठ्याक्कै यो कुरा यहाँ राखौँ, यो एकदम पोइन्टेड विषय पनि हो होइन। तपाईँहरूले कसरी लड्नुभयो, के गरेर लड्नुभयो, त्यो तपाईँहरूको कुरा, राज्य कसरी चल्छ अब थाहा पाउनुभयो। टाउको जता गयो तपाईँहरूले कहिले काङ्ग्रेस बनिदिनुपर्छ तपाईँलाई, कहिले हलो पनि बनिदिनुपर्छ तपाईँलाई त। अब हलो क्या हलो, मण्डली होइन हलो त, मण्डली हो नि हलो त। तपाईँको प्रचण्डले चाह्यो भने त्यो हलो पनि बनिदिनुपर्छ क्या तपाईँलाई, हलोमा भोट पनि हालिदिनुपर्छ। भनेपछि तपाईँ एमाले हो कि तपाईँ माओवादी हो कि तपाईँ काङ्ग्रेस हो कि तपाईँ के हो त? तपाईँ केही पनि होइन क्या। तपाईँ उहाँहरूले झुन्ड्याएको एउटा चाहिँ गोटी मात्रै हो, जहाँ जहाँ भन्यो त्यही त्यही जाने, त्यही त्यही गर्ने। अनि उहाँहरू सत्ता अड्याउनुन्जेल त्यहाँ बस्ने, अनि फेरि चिप्लिन्छ, फेरि अनि बोलाउँछ, अनि फेरि गुटुङडुङ, फेरि कहाँ, यही हो तपाईँहरू होइन। त्यही भएर यो वितृष्णा चाहिँ ठ्याक्कै हामीलाई चाहिँ एकदम तलैबाट थाहा भएको छ। र उनीहरूलाई हटाउन, उनीहरूलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ हामी जस्तो जतिको मान्छे चाहिँ अब पार्टी भनेर हिँड्ने हो भने चाहिँ त्यो जस्तो महासराप चाहिँ केही पनि होइन। अनुजाजीले जसरी भन्नुभयो, तपाईँको पालोमा तपाईँलाई अप्सन थिएन क्या, तपाईँ एकदम मजबुरीमा पर्नुभयो होइन, केही छैन तपाईँलाई अप्सन। अब माओवादीमा जाउँ, त्यहाँनिर कुरो मिलेन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई कहाँनिर के पाएर ल्याम्मै लगेर चाहिँ तपाईँको जत्थालाई लगेर एमाले मिसाइदिइहाल्यो। अब हाम्रो एउटा ज्यान एउटै मुटु, तिमी किडनी, म मुटु, तिमी कलेजो, म फोक्सो भनेर गएको थियो। लास्टमा त फोक्सो सोक्सो झिकिदियो, कलेजो झिकिदियो, भाइ जा अब बिना कलेजो फोक्सोको भनिदियो, पठाइदियो। अब त्यस्ता तपाईँ अलपत्र पर्नुभयो, तपाईँसँग पार्टी केही पनि छैन हो। साँच्चीकै म अलपत्र पर्दै गर्दाखेरि होइन, पटक्कै त्यो सूर्य चिन्हमा भोट हाल्नु मनै थिएन क्या मलाई। अब यो अमूल्य भोट केलाई खेर फाल्नु भनेर मैले ड्याम्मै लाएर बाउले सूर्यमा हालेको, छोराले पनि सूर्यमै हाल्छ, मेरो माइला डिग्री गरेको उसले पनि सूर्यमै हाल्छ, म पनि सूर्यमै हालिदिएँ भोट। अब भोट त हालिदिएँ त मैले, तर गलत ठाउँमा त भोट पुगेको छ, मलाई थाहा छ त, अप्सन चाहिँ के त मलाई अर्कोमा हाल्ने ल्याइदिउ न चिनो। अब त्यो काङ्ग्रेस भन्दा त्यो एमाले राम्रो राख्ने मलाई होइन। अनि माओवादी भने 63मा अलिकति चान्स दिएको, 63-64मा ऊ मङ्गलले जीलाई चाहिँ 220ले पनि पुगेन, 330 चाहिँदैछ भन्दा भयो, 330बाट 32 पनि बच्ने कि नबच्ने भन्नेमा पनि छ अहिले है। अनि यहाँ फेरि अर्को साथी झर्नु सर, उहाँहरूलाई आउने बित्तिकै बोल्नुपर्छ क्या यो उसमा, त्यही भएर अब म तान्दा पनि तान्दिनँ उहाँहरूलाई। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो कुरा ठ्याक्कै बुझ्यौँ क्या, एमाले नबनाएको देश अब काङ्ग्रेसले पनि बनाउँदैन, काङ्ग्रेसले नबनाएको माओवादीले पनि बनाउँदैन क्या, तपाईँले बनाउनै हुन्न क्या भनेर हामी किता क्लियर भएर सबैभन्दा चाहिँ अब यहाँ सादा चौतारीमा बस्ने, दाग पनि नलाउने, कसैको केही पोका पन्त्र पनि नबोक्ने, तिमीहरूले फट्ट भनेर भन्दाखेरि तिमीहरूलाई उल्टो चड्कन लगाउने ल्याकत पनि हामीसँग छ। अहिले रोडमा बुरुक बुरुक उफ्रिनु परेको कारण त कसैको नुनै खाएको छैन, राज्यलाई कर तिरेको छु, बस्या छौ, तिमीहरूले गरेको छ, तिमीहरूको लागि हामी जे पनि गर्न सक्छौँ भनेर बसेका छौँ नि। यदि मेरो मुखमा पनि नुन परिदियो भए बोल्नै मिल्दैन थियो क्या मैले। त्यही भएर नुन नखानु साथी सबैभन्दा राम्रो चाहिँ ठ्याक्कै त्यही हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको हामी ठ्याक्कै यो चौतारीमा आएको कारण चाहिँ हामीले अप्सन अब आउँदैछ, चौथो शक्ति भएर रासोपा आयो, रासोपालाई पनि चेक गर्नुपर्छ। अवसरवादीहरू धेरै पुगिसकेका छ त्यहाँ पनि। कङ्ग्रेसबाट चाहिँ एउटा मन्त्री पाउनु नसकेको मान्छे, एउटा केन्द्रीय सदस्य पाउनु नसकेको भ्ल्याट्टै क्या। हिजो तपाईँको जनपथको हलदार गएर चाहिँ सशस्त्रमा चाहिँ इन्सपेक्टर पनि बनाएको छ, थाहा छ नि तपाईँहरूलाई। किनभने यो कुरा चाहिँ अवसर पाएपछि मान्छे कुद्छ क्या, त्यो कुद्ने मान्छेहरू त्यहाँ छ, तिनले यो देश बन्दैन। फेरि त्यो हलदार भएर बसिरहेको छ तल, त्यो हलदारसँग चाहिँ रवि लामिछाने भन्दा खतरा देश बनाउने भिजन पनि छ क्या। उसले चाहिँ यस्तो खालको मिसन भिजन त्यो डाटा छ त्यो मान्छेसँग, तर त्यो हलदार हलदारै बस्छ क्या बिचरा।
कहिल्यै त्यो वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष पनि पुग्न सक्दैन। भनेपछि केन्द्रीय सदस्य चाहिँ कस्तो खालको मान्छे पुग्छ भने ब्रिफकेस बोक्ने, अलिकति माथि च्यानल मिलाउने, ड्याम्मै पैसा भएको मान्छे सिधै माथि केन्द्र सदस्य। त्यसले फेरि यो देश के बनाउँछ त? त्यो मान्छे जबसम्म चाहिँ कसैले पनि छान्दैन। एमाले काङ्ग्रेस माओवादीले चाहिँ छोडिदिनुहोस्, म कुरै गर्दिनँ। तर यो रास्वपा भन्ने पार्टीमा पनि त्यस्ता मान्छेहरू अब छान्नुपर्छ है। त्यहाँ चाहिँ झारपात के हो, जडीबुटी के हो, अब चिनेर झारपातलाई उखालेर जडीबुटीलाई राख्ने काम भयो भने चाहिँ यो चौतारीको मान्छेहरू एक लट चाहिँ उहाँहरूलाई सहयोग गर्नेवालामा छ। नभएदेखि चाहिँ हामीले अप्सन खोज्दैछौँ अहिले चाहिँ, होइन? सो त्यसले गर्दाखेरि अब हाम्रो कुरा भने चाहिँ अब ठ्याक्कै हो, तपाईँहरूलाई पनि हामी दोष चाहिँ दिँदैनौँ। तर सबैभन्दा कुरा चाहिँ के हो भने तपाईँहरू चाहिँ अब पार्टीलाई भनेर तपाईँले सहयोग गर्दै हिँडिसकेपछि तपाईँ यतिको मान्छे हो नि अनुजाजी, कमसेकम एउटा गाउँमा हिँड्यो भने त्यहाँ 100 जना छ भने तपाईँले 75 जनालाई एमाले बनाइदिनुहुन्छ क्या तपाईँले। किनभने तपाईँले त्यो बाले त्यसरी सिकाएर पठाएको छ, त्यो बाको डबल दिमाग तपाईँसँग चल्छ। अनि यस्तो मजाले पढाइदिनुहुन्छ। अनुजाजी एकदम यो देशको लिडरसिप चाहिने, भविष्यको राष्ट्रपति अनुजाले भनेको कुरा मान्नै पर्छ, एमाले पनि छिर्नै पर्छ। बिगारिदिनुहुन्छ क्या तपाईँहरूले फेरि त्यहाँको त्यो बिचरा सोझो सोझो जनतालाई। यो गर्यो भने एकदम धन्यवाद है हाम्रो चाहिँ यहाँ गिफ्टिङ गर्नुभएको साथीहरूले। यो गर्नुभयो भने तपाईँलाई एकदम महापाप लाग्छ। मोती लामाजीले thank you so much. यो गर्नुभयो भने अब महापाप लाग्छ। अनुजाजीहरूले चाहिँ यसो नगरिदिनुहोस् है, मेनिपुलेट नगरिदिनुहोस्। तपाईँको अध्यक्ष नराम्रै मान्छे हो, होइन? उहाँले राम्रो कितामा यो देश बनाएको भए उहिले बनाउँथ्यो। आज हेर्नुहोस् त, तपाईँ 62 63 वास्तवमा तपाईँहरूलाई मुर्गा बनाएको छ क्या उनीहरूले? किन मुर्गा बनाएको छ भने अनुजाजी, तपाईँहरू चाहिँ जसरी यहाँ चाहिँ यो एमाले र काङ्ग्रेस भनेको बिउ भेट्दैन थियो, आज चाहिँ यो माओवादी र माओवादीको जसरी 32 सिटमा खुम्चिएर बसेको थियो नि, ठ्याक्कै यस्तो हुन्थ्यो के तपाईँहरूले। किनभने 2063को त्यो जनआन्दोलनभन्दा अगाडि म न्यु रोडको व्यवसाय हो, 2056 सालको मेरो दर्ता हो पसल, अझै पनि त्यो पसल त्यहीँ छ भने 52 सालको 4 वर्षपछि मैले पसल खोले हो। तपाईँको 56 सालतिर त 63मा त्यो राजाले कु गरेपछि 5 जना एमालेको मान्छे, 5 जना काङ्ग्रेसको मान्छे, कार्यकर्ता सुपर झोलेहरू कहाँबाट आउँथ्यो? त्यो बेलामा चाहिँ तपाईँको माइतीघर मण्डला सण्डला केही पनि थिएन। हेर्नुहोस्, त्यहाँ खालि आन्दोलन तयार गर्नु पऱ्यो भने यिनीहरू चाहिँ कहाँ भेट्थ्यो भने पिपल रोडमा भेट्थे। अनि एमालेको झन्डा अनि कङ्ग्रेसको झन्डा पाँच पाँचवटा बोकेर आउँथ्यो। उताबाट पुलिसले आएर भाटा ठोकेपछि यिनीहरू त्यो उपियाँ हरा जस्तो हराउँथ्यो क्या, त्यहाँ मालक मिलेको हराउँथ्यो। अनि हामी हाँस्थ्यौँ क्या, ए भाइ यत्रो माओवादीले 10 वर्ष जनयुद्ध गर्दैछ, केही तातो पानी लाग्छ छैन, तिमीहरू पाँच पाँचवटा झन्डा बोकेर काङ्ग्रेसको र एमाले आएर फेरि यो देश चेन्ज गर्छौ भनेर सोच्छौ, तिमीहरूको कुरै हुँदैन भनेर बुटुङ टुङ टुङ यिनीहरू भाग्थ्यो। एक दिन त्यहाँ एउटा नाङ्लो व्यापारीले पसल पनि खोलेर राखेको थियो नाङ्लो पसलमा, अहिले त्यो व्यापारी त्यही छ। पुटुटुटु लखेटेर आएको, कहाँबाट त्यो नाङ्लो व्यापारीले हेरेछ, पुलिसले लखेटेर अहिले ताम्राकार कम्प्लेक्स बनिसकेको छ। त्यो 5-10 जना त त्यो भित्र छिरिगएको हो त बाटो। त्यो व्यापारी चाहिँ तातो र छारोमा अब उसलाई के थाहा भएर ह्या हाँसेर बसेछ, चोर पुलिस खेले जस्तो। पुलिसले भेटेर भने पुलिस त्यो प्रेसर र टेन्सनले आएको, उसको गाला चड्काएको विशाल बजारमा सुने होला त्यो गाला, त्यसरी पड्काएको पुलिसले चाहिँ। भनेपछि उसलाई रिस उठेको, तैँले हामीलाई हाँसो उडाउने, हामी यत्रो तनावमा छौँ भनेर भन्दाखेरि तपाईँको त्यो दिन पनि अझै झलझल छ। भनेपछि जब तपाईँको त्यो पाँच पाँचजनाको कितामा माओवादी 62-63मा जङ्गलबाट तिमीहरू आन्दोलन यहाँ सुरु गर, हामी जङ्गलबाट आउँछौँ भनेर वार्ता सार्ता गोली मारिदियो गरेर भयभरका माओवादीहरू जङ्गलबाट उड्ल्यो। काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरको नेवारहरूले सपोर्ट गर्यो, स्वात्तै राजा फालिदिएको हो कि होइन? अनि तपाईँहरूलाई मुर्गा बनाएर अहिले देश कसले खाँदैछ त? त्यही काङ्ग्रेस र एमाले खाएको होइन? भनेपछि अझै पनि तपाईँहरूलाई घुमाउँदैछ काङ्ग्रेस र एमाले रे यार। घरि प्रचण्डलाई म दिन्छु भन्छ, घरि चाहिँ ऊलाई भन्छ, तपाईँहरू नयाँ पात्र भुसुकै उहाँले घुमाएको घुमाइ गर्नुभयो। त्यसपछि एकछिनपछि रवि लामिछानेलाई गएर फेरि उहाँले गृहमन्त्री बनाइदियो, उहाँलाई पनि 5वटा जेलको यात्रा बनाइदियो। त्यस्तो खेलाडीको विश्वास पनि पत्याउने भएर तपाईँहरू जानु र तपाईँहरू आज अलपत्र परेर न घर न घाटको भएर तपाईँहरू एमालेमा बस्नु भएको छ नि त। सो त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्छौँ भने सम्पूर्ण साथीहरू तपाईँहरूलाई हामीले एमाले भयौँ, तपाईँहरू माओवादी भयौँ त यो ब्लेम लगाउँदैनौँ। हेर्नुहोस्, हामी चाहिँ यो ब्लेम लगाउँदैनौँ, किनभने बालेनले 50,000 भोट जितेको पनि मङ्गल ग्रहबाट ल्याएको भोट होइन क्या। त्यो एमाले, काङ्ग्रेस, माओवादीबाट फ्रस्ट्रेसन भोट आएर बालेनले अहिले मेयर पदको पचासौँ हजार मत पाएर जितेको हो क्या। त्यसले गर्दाखेरि त्यस्तै खालको अप्सन हामी तयार गर्दैछौँ। जसरी बालेन जस्तो, तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो, कुलमान जस्तो, यो 5वटा किताको मान्छेले एउटा पार्टी खोलिदियो भने त्यो पार्टीले यो देश हाँक्छ। जब तपाईँको पार्टीहरूलाई 20औं वर्ष लागेको थियो भने 5 वर्षमा यो देश एउटा खाकामा आउने चाहिँ हामी बनाउँछौँ, किनभने हामी विज्ञानमा छौँ क्या, हामी चाहिँ डाटामा छौँ। हामी चाहिँ तपाईँहरूको जस्तो चाहिँ त्यो रामायण पढाएर, वेद पढाएर अनि त्यही वेदमा भाषण गरेर 6 घन्टा अनि रोड कसले बनाइदिने, विकास कसले गर्दैन, यस्तोले विकास हुँदैन। त्यो किताब हामीसँग छ। जस्तै तपाईँले अहिले हेर्नुभयो भने बालेनलाई खासै भाषण गरेर हिँडेको देख्दैन। उनको बालेनको काम के थियो र भनेको केपी बाले गर्न दिएको उसले गर्न होइन, हर्क साम्पाङले गरेको हेर्नुहोस्। यस्तो किताको हामी अब पार्टी बनाउँछौँ, त्यो टाइपमा छौँ हामी, कमसे कम हामी सडकमा छौँ। सडकमा भएपछि तपाईँहरू त्यहाँबाट फ्रस्ट्रेसन भएको साथीहरू चाहिँ सम्पूर्ण हाम्रो टिममा आएर जोडिनु होला। तपाईँले अहिले एमालेमै बस्नुहोस्, काङ्ग्रेसमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर हामीले टिम बनायौँ भने एकचोटि तपाईँको मत चेन्ज गरेर जसरी 62 63मा चाहिँ माओवादीलाई 220 सिट दिनुभएको छ भने कमसेकम त्यो नयाँ शक्तिलाई 100 सिट मात्र दियो भने त्यो 100 सिटमा संविधान बनाउनलाई भन्नुभयो ल ठिक छ, तपाईँलाई 300 200 333 चाहिन्थ्यो होला हिजो संविधान एकदमै बनाउनु त्यत्रो पार्टीहरू चाहिएको थियो, तर अहिले त त्यो चाहिएन, संविधान बनिसकेको छ। संविधान यस्तो मिठो संविधान बनेको छ गणतन्त्रको चिज, यसलाई चाहिँ हामीले कपुत गणतन्त्रको नाम दियौँ, कपुत गणतन्त्र भन्यौँ कि बिचरा गणतन्त्रभित्रको भएका मान्छेहरू नराम्रो हो नि त, गणतन्त्र त आफैमा राम्रो हो क्या। सो कपुतको ठाउँमा चाहिँ हामीले चाहिँ अब सुगन्धवाला कपुतलाई हटाइदिनु पर्यो, सुगन्ध गणतन्त्र क्या एकदमै है। त्यो गणतन्त्र हामीले राखेर त्यो भित्र त्यही मान्छेहरूलाई पठाएर त्यहाँ भएका गणतन्त्र चलाउने ड्राइभरहरूलाई त्यहाँबाट आउट गरेर हाम्रो ड्राइभरहरू चाहिँ गन्तव्यसम्म पुर्याउने ड्राइभरहरू हामी त्यहाँ ठ्याक्कै राख्ने हो। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ हामीले के भन्छौँ भने फेरि पनि तपाईँहरूले नुन खानु भएको छ, मैले भनिहालेँ नि, अहिले केही पनि होइन, न्युट्रलमा चाहिँ बसिदिनु होला काङ्ग्रेसका साथी, एमालेका साथी, देशका माया हुने साथीहरू। तपाईँहरूले अवसर चाहिँ पाउनु भयो हो, तर अवसर पाउनु भएन, बनाउने हुटहुटी छ तपाईँलाई, गर्ने हुटहुटी पनि छ, तर ठाउँ छैन तपाईँहरूलाई। त्यो ठाउँ चाहिँ राम्रो राम्रो मान्छेहरूलाई चाहिँ हामी बनाउने तयारमा छौँ। त्यही भएर तपाईँले यो नसोच्नुहोस् फेरि राजनीतिमा तैँले कति जानेछस्, के गरेछस् भनेर छ। यो तपाईँले सोधिदिनु भयो भने तपाईँले राजनीति जानेर चाहिँ के गर्यो त भनेर हामी उनलाई सोधिदिन्छु। राजनीति पढाए मान्छे चाहिँ तिमीहरू चाहिँ के गर्यौ त यहाँ भनेर उसलाई सिँगै प्रश्न राखिदिन्छु। बालेन भन्ने मान्छे आज प्रचण्डभन्दा शक्तिशाली, आज केपी ओलीभन्दा शक्तिशाली के भयो त यार? के थियो बालेन? एउटा केटो, 34 वर्षको केटो, जसको न बाउ वडा अध्यक्ष न बाउ चाहिँ पार्टीको मन्त्री हो, न केही पनि होइन क्या। तर एउटा राम्रो काम गर्ने मान्छे सुरुवातलाई त जनताले मान्दो रहेछ नि त भन्ने कुरा चाहिँ राख्नु पऱ्यो नि। उसले त्यत्तिको इतिहास बनाउनलाई 50 वर्ष दुःख गर्नुपर्छ भन्नुहोस् त। अहिले माओवादीका प्रचण्डले त प्रचण्ड त भने तर दागदुग आयो नि, तर बालेन भन्ने मान्छेलाई आज किन मान्छ? गोपी के अरे हर्क साम्पाङलाई किन मान्छ, कुलमानलाई किन मान्छ भन्दा उहाँहरूले गरेको कामको लागि मान्छेले त्यो रिजल्टलाई चाहिँ माने हो। यो मान्छेले यो देश पायो भने ठ्याक्कै बनाउने रहेछ भनेर चाहिँ हामी जस्तो जनताले विश्वास गरेको तिनै मान्छेहरूलाई ल्याएर कमसेकम एउटा पार्टी बन्यो भने चाहिँ तपाईँहरूले आफ्नो पार्टी थपक्क त्यहाँ राखिदिनुहोस् र तपाईँहरूको टाउकोलाई ल्याएर यहाँ मिसाएर हामी चाहिँ नयाँ शक्तिमा जानुपर्छ भन्ने मेरो आह्वान हो। अहिले चाहिँ हामी केही पनि छैनौँ, न्युट्रलमा छौँ। चाहे त्यो रासोपा भएर आउला, चाहे रासोपा सहितको मिल्ला, या रासोपा होइन, रासोपा पनि पार्टीहरूमा गएर अलि गनाइसकेका छ होइन, अलिकति डुङडुङती भइसकेका छ होइन, अब यहाँ होइन बरु एउटा नयाँ शक्ति नै गरौँ भनेर उहाँहरूले भन्नुहुन्छ भने त्यो शक्तिमा आयो भने हामी चाहिँ क्यान्डिडेट छान्ने प्रोसेसिङमा छु। तपाईँहरूले क्यान्डिडेट नछान्दाखेरि देशले यत्रो ठुलो दुर्घटना घट्यो, त्यहाँ छान्नै सकिँदैन, दलदलमा पसिसकेका छ। अब यहाँ हामी चाहिँ क्यान्डिडेट क्या, यहाँ सङ्ख्या धेरै चाहिने होइन, 10 जनाको सङ्ख्याले 100 जना बनाउने, 100 जनाले 1000 बनाउने, 1000ले लाख बनाउने क्या। राम्रो राम्रो क्यान्डिडेटलाई पहिला छान्नु सक्यो भने मात्रै भने जस्तो हुन्छ, नभए केही पनि हुँदैन। अब अलि मैले धेरै बोलेँ होला, साथीहरू निकै हुनुहुन्छ है। मुटुको टुक्रा आउनु भएको रहेछ, धन्यवाद। अरू केही छ भने अब ठिकै छ। पक्नु चाहिँ किरणजी, अलि सिर्जनाजी तपाईँ बोल्नुहोस् ल, अब ठिक छ है, तपाईँ सिर्जनाजी बोल्नुहोस्। अनि अलि पार गरेर अलिकति लाइभ छोट्याएर अब 1 बजेभित्र चाहिँ आज बन्द गरौँ कि भन्ने विचार पनि छ।
ल अझ सरलाई धेरै धेरै धन्यवाद, मलाई पालो दिनुभयो।
ल सिर्जनाजी तपाईँ के राख्नुहोस्। धन्यवाद।
म अघि नैदेखि त सुनेर बसिरहेको छु।
ओहो।
ठिक छ, आज एकदम कुराहरू पनि यहाँ आइरहेछन्। अब अनुजा दिदीलाई चाहिँ, अनुजा दिदी यहीँ सुनेर बस्नुभयो। मैले चाहिँ उहाँलाई छ थोरै प्रश्न चाहिँ, अब किनभने म चाहिँ माओवादी धारमै अहिले माओवादीमै छु दिदी। हजुरले जन्माएको मान्छे हो हामी चाहिँ होइन, हजुरलाई हामीले मान्छौँ। हिजो जनयुद्ध लडिदिनु भयो, हजुरको इतिहास पढेर हामी त हिजो जनयुद्ध सुरु नभएपछि जन्मेको मान्छेहरू, हामी त इतिहास पढेरै यो पार्टीमा आबद्ध भएको मान्छेहरू हो होइन। हिजो जनयुद्ध लडेर चाहिँ हामी चाहिँ लागेको होइन, तर अनि त्यति भन्दै गर्दा हजुरहरूलाई वितृष्णा भयो, हजुरहरू पार्टी छोड्नुभयो, ठिक छ, केही छैन। तर हिजो बादलले बोलेको कुराहरू चाहिँ हजुरले के पहिला मैले त्यो भन्छ, बादलले हिजो जनयुद्धलाई जुन हिंसा भनिरह नि त, बादलले हिंसा भन्दाखेरि सबभन्दा पहिला बादलले यो पक्ष मैले चाहिँ आफूले लिन्छु भनेर चाहिँ पहिला चाहिँ ऊ अपराधी केसमा ऊ हत्या भन्छ र हिंसा भन्छ भने चाहिँ ऊ त पहिला जानुपर्छ भन्छु कि मैले। हिजो जनताका छोराछोरीलाई लडाएर यो व्यवस्था परिवर्तन गर्छौँ भनेर हिजो आज बादलले गएर आज केपीको मुनि परेर चाहिँ केपीको राम्रो बन्नलाई चाहिँ आज त्यो जुन हिजोको यो जनयुद्ध जुन हजुरहरू जस्तो मान्छेहरू लडेर हजुरहरूले हजुर जस्तो श्रीमानहरूले होइन सही के अरे सादात परास्त गरेको व्यवस्थालाई चाहिँ आज आतङ्क आज हत्या भन्छ भने चाहिँ उसले चाहिँ किन किन के दबाबमा परेर हो कि एमाले पार्टीमा अट्नका लागि हो कि, एउटा प्रश्न त्यो। अर्को कुरा चाहिँ मैले भनेको दिदीलाई एन्सर दिनुपर्छ भन्ने त होइन, किनभने दिदीले एन्सर दिनुपर्छ भन्ने त होइन, तर मैले चाहिँ बुझ्न खोजेँ। तर मैले के भन्छु भने म माओवादी हो, तर माओवादी भएर 100% माओवादीभित्र सबै ठिक छन् पनि मैले भन्दिनँ कि माओवादीभित्र सबै ठिक छन् मैले भन्दिनँ। तर अर्को कुरा माओवादीको कुरा प्रचण्डले मात्र सबै भाग चाहिँ प्रचण्डले मात्र सबै भुक्तिनुपर्छ भन्दा नि भन्दिनँ कि मैले। सबै दोष जति ल्याएर प्रचण्डलाई भिराइदिने अनि हामी चाहिँ हामीले पनि अलिअलि गल्ती त ऊ चाहिँ रियलाइज चाहिँ गर्नै पर्छ। हिजो राम्रो गरेन पार्टीले 32 सिटमा ल्याएर खुम्चाइदिएको त जनताले नै हो नि त। हिजो जनताका मुद्दाहरू उठाएन होला, तर चाहिँ प्रचण्डले यसको भाग बोक्न पर्छ, बाबुरामले बोक्न पर्दैन, हिजो बादलहरूले बोक्न पर्दैन यसको भाग। यिनीहरूले चाहिँ बिचमा छोड्दै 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 ल्याएर एउटा प्रचण्डलाई मात्रै छोडिदिने अनि प्रचण्डले मात्र सबै भाग बोक्न पर्छ भन्ने त छैन। तर मैले चाहिँ के भन्छु भने प्रचण्डले मात्र बोक्न पर्दैन, यिनीहरूले नि बोक्न पर्छ। हामीले चाहिँ के भन्छौँ भने ठिक छ, जो यो टाउको खाने कि जताबाट नि आउँछ, उही प्रचण्डले गरेन, उही प्रचण्डले गर्दैन, उही प्रचण्डकी छोरी बनी, उही प्रचण्डको भाइ बन, ऊ दाल त थरै आउन नआउने, दाल हुने बित्तिकै प्रचण्डको भाइ हुने। रेणुले राम्रो काम गर्दा गर्दै प्रचण्डकी छोरी भनेर पछि परेकी थियो कि ऊ चाहिँ। कसैले रेणुलाई राम्रो काम गरेको भन्छ, हामीले भनिदिन पर्ने हो। रेणु प्रचण्डको छोरी हुनाले उसको नाम कसैले लिन चाहँदैनन् यहाँ, त्यो त छ नि त। जनताले चाहिँ त्यो बुझिदिन पर्यो, राम्रोलाई चाहिँ राम्रो भन्न पर्यो। मैले एमाले भित्रबाट पनि राम्रो गर्छ भने त्यसलाई मैले राम्रो भन्छु कि म माओवादी हो, रासपाको राष्ट्रिय स्वतन्त्र पार्टीकोले राम्रो गर्छ भने त्यसलाई मैले राम्रो भन्छु, बालेनलाई मैले राम्रो भन्छु, बालेनले राम्रो गर्यो भने। तर हामीले चाहिँ ल्याएर सबै थोक चाहिँ प्रचण्डको टाउका तैँले बोक्नुपर्छ भनेर चाहिँ भन्न मिल्दैन।
तर एउटा सिर्जनाजीलाई म एउटा कुरा भन्न चाहन्छु कि वास्तवमा राम्रोलाई राम्रो भन्नु सक्दैन, त्यो पार्टीको मान्छेले हो, हामीले चाहिँ भन्नु सक्छौँ है।
हिजो बाबुराम
हामीलाई चाहिँ कसैले राम्रोलाई राम्रो, नराम्रो नराम्रो जे छ त्यही भन्ने हो होइन। तपाईँहरूको माओवादी पार्टीले एमाले र काङ्ग्रेसले भन्दा राम्रै काम गरेको छ कि, तर त्यति मात्रै काम गर्ने तपाईँको जिम्मा थिएन क्या। सारा नेपाल छ नि, तपाईँले यस्तो ठाउँमा पुर्याइसक्नु पर्ने हो कि त्यो काम तपाईँले हिजो ल्याएको सिद्धान्तले चाहिँ यो पार्टीले एउटा ड्यासिङ हुन्छ नि, युरोप र स्विजरल्यान्डलाई पनि छुने खालको चाहिँ विकास हुनुपर्ने, नगरे चाहिँ होइन गरेको, तर यतिले पुगेको थिएन। त्यो अभियान त त्यस्तो थियो नि त। भनेको अर्थ चाहिँ के हो भने बालेन भन्नेले अभियान पनि सुनाएको थियो नि बिचरा, त्यो 2 दिन अगाडि पाटक पुटुक गरेको, 15 दिन अगाडि क्याम्पेनिङले गर्न खोजेको छ नि त। तर माओवादीले 10 वर्ष जनयुद्ध गरेर त्यत्रो सिट ल्याएर जसरी गर्नुपर्ने त्यसरी गरिएन। तर माओवादीले चाहिँ एमाले र काङ्ग्रेसले भन्दा उत्कृष्ट गरे हो, त्यो चाहिँ मैले मान्छु नै होइन। अब वास्तवमा भने रेणु दाहालले गरेको कुराहरू भन्यो, अब त्यहाँ पनि कस्तो आरोप लगाइदिन्छ भने अब रेणु दाहाल चाहिँ प्रचण्डको छोरी हो, अब भयोभरको बजेट चाहिँ खालि प्रचण्डको छोरीलाई मात्रै पारिदिने रहेछ, अनि त्यही नगरे यहाँ कस्तो नि गरे पनि नदेख्ने नगरे पनि नदेख्ने खालको मान्छेहरू चाहिँ छ। अघि त्यो मङ्गल सिंहले भनेको जस्तो कुरा गरे गर्नु चाहिँ के पर्ने हो क्या, अब गरे पनि नदेख्ने नगरे पनि नदेख्ने जसै पटक्कै नदेख्ने क्या, त्यो पनि होइन, त्यो पनि हो। हामी त्यतिको मान्छेले चाहिँ अब वास्तवमा के गर्नु? सिर्जनाजी, अजय श्रेष्ठ अब काठमाडौँमा अब म कमसेकम त्यहाँ नारायणघाटमा जानलाई दिनै माया मारेर भोलिपल्ट आउनु गरी जानुपर्छ, नभए मजाले रिपोर्टिङ बनाएर ल्याउनु हुन्थ्यो होइन। कहाँ कहाँ के के गरेको छ, अब यहाँ सबै भएभरको बालेनको गीत गाइरहन्छ फेरि, अब पत्रकारहरूले पनि बालेनको मात्रै गीत गाइरहन्छ, अब त्यहीँबाट भ्युवर्स आउँदो रहेछ क्यारे होइन।
अब
त्यही त,
त्यसले गर्दाखेरि तर यत्रो यत्रो स्ट्यान्ड तपाईँहरूले लिनुभएको छ। बाबुराम भट्टराईलाई त मैले एक नम्बरको मानेको नेता क्या। बाबुरामको भट्टराई नभएको भए आज त्यो लाजिमपाटमा साइकल पनि नछिर्ने ठाउँ 10 चक्के ट्रक 4वटा हिँड्ने बनाएको छ, त्यो कसले स्ट्यान्ड लियो?
हो
त्यहाँ पनि नेवारै बस्ती हो कि एक एक नेवारसँग त्यत्रो रिस्क लिएर गरेको माओवादी, म त एकदमै सलाम भन्न चाहन्छु।
हो।
आज तिनै बाटोमा फेरि लिपपोत गरेर हिँड्ने रङ लाउनेले चाहिँ फेरि नाम गमाएर हिँड्दा छ, त्यो पनि गलत हो है, त्यो पनि एकदमै गलत हो। गरेको मान्छे चाहिँ एकदम हो, तर केले बिगारिदियो क्या, केले बिगारिदियो तपाईँको बाबुराम र प्रचण्डलाई छुट्याउनु? न श्रीमती सङ्घले पो बिगारिदियो कि बा, त्यसो पनि भन्छ यता त होइन, श्रीमती सङ्घले बिगारेको बाबुरामलाई त भन्छ, उहाँ त एक नम्बरको भन्छ हो कि भन्छु। अब फेरि श्रीमती भन्दा ठुलो बुढाको लागि अरू केही नहुँदो रहेछ, चुप भने चुप, उठ भने उठ, त्यसरी नभए बाबुराम जतिको मान्छे, प्रचण्ड जतिको मान्छे एउटा पार्टीमा ल्यायो, यो केपी र सेरीले हल्लाउनु पनि सक्दैन थियो कि, त्यस्तो भयो बाँड्यो नि त यार, चोइटा चोइटा सबै सक्यो नि त नि।
म थोरै बोल्छु अजय सर फेरि।
हजुर हजुर
मैले नि मोहनजी थोरै थोरै एकचोटि मैले नि भन्न खोजेको त्यही हो कि अजय सर तपाईँ चाहिँ स्वतन्त्र हो।
सकेर ल है, अब अरू साथीलाई पनि अनि सकिनु
मैले तपाईँको लाइभ बारम्बार हेर्ने कुरा नि तपाईँको मनपर्ने पक्ष नै यही हो कि, किनभने स्वतन्त्र हुनुहुन्छ नि तपाईँ।
हो।
म स्वतन्त्र छैन मैले भने नि त, तर मैले चाहिँ पार्टीको नुन खाएर मैले प्रचण्डले दिएको खाएको छैन के, त्यति चाहिँ मैले चाहिँ अडान लिएर भन्न सक्छु।
खोइ हजुरले मलाई टाइम दिनुभएको थियो तर मेरो नेट के दिनु भएन।
तपाईँ चाहिँ एकछिन दिनु, म भन्दैछु।
एकछिन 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 विष्टजी, एकछिन, अहिले तपाईँलाई बोल्नु दिँदाखेरि तपाईँ झार्ने यार, अनि अहिले तपाईँ म बोल्छु, अब पख्नु एकछिन ल बोलिसक्नु तपाईँ।
अनि सुन्नु, मैले चाहिँ उहाँले बोल्न भएसम्म नबोलिकन बसेको थिएँ, अहिले चाहिँ बोल्न पाएको छु, बोल्छु एकछिन। मैले चाहिँ के भन्छु भने हिजो मैले भने नि त नि प्रचण्डलाई मात्र ल्याएर टाउका नथुपारिदिने, सबैले लिन पर्यो नि त। बादलले, मैले भने नि त अजय सर, बादलले अहिलेको यो जनयुद्धलाई हिंसा भन्छ अनि सबैभन्दा पहिला हिंसा भन्ने जान पर्छ कि पर्दैन जेल? ऊ हो नि त पहिला सुरु गर्ने, जनताका छोराछोरीलाई लहर भिडाउने, अनि त्यसपछि अहिले आएर त्यसले हिंसा भन्न पाउँदैन नि त।
हो
अनि केपी ओलीको पार्टीमा अट्नको लागि उसले चाहिँ लिन पर्दैन। अनि एक्लो प्रचण्डले नै सबै भार चाहिँ उसले खेपिदिन पर्ने छैन नि त। अनि अर्को कुरा, दाल भएको त थरै आउन भएन, दाल आएको बित्तिकै भाइ हुने प्रचण्डको।
हो। अब तपाईँलाई मैले एक मिनट अर्को कुरा के भन्छु भने, ए 17,000 मान्छे बलिदान गर्ने थियो, 10 वर्ष जनयुद्ध गर्यो, बिचरा त्यो मर्ने कति पीडादायक मर्यो, ए छोडिदिनु न यार, त्यो कुरा त हामीलाई थाहा छ। हाम्रो घरको माथिल्लोपट्टिको मेजरलाई कसरी लखाटी लखाटी खुकुरीले काटी काटी मारेको छ। त्यो उमेश नेपाली थियो, त्यो दाई मेरो प्यान्ट सिउँथ्यो उसले है, मेरो प्यान्ट सिउने सबै गर्थ्यो त्यो दाइले मलाई, अनि एकदम मनपर्ने मान्छे। अब स्वातै माओवादीमा छिर्दिहालेछ 52-53 सालमा। हामी पनि अब त्यो बेलामा त्यो दाइले चाहिँ असाध्यै राम्रो लुगा सिउने भएर उसले सिउँथ्यो माओवादी। अब भरे भल्का त त्यो महाको आतङ्कवाद भएर हाम्रो घरतिर आउने, त्यो भयभरको तास पनि त्यो तास खेल्नेलाई खुवाइदिने, जाँड खुवाउने, त्यो माथि मार्नमा त्यो मान्छे एक नम्बरमा रहेछ, त्यो गर्ने। हेर्नुहोस् आफ्नै घरको तल्लोपट्टिको मान्छे त्यस्तो त्यस्तो युद्ध लडेर आएको मान्छे, त्यत्रो त्यत्रो जनयुद्ध लडेर आएको मान्छे मधेसी दलले लाज हुँदैन?
अब अजय सर,
मधेसी दलले थियो भने पहिल्यै मधेसी दलमा गएको भए भइहाल्थ्यो नि, किन जनयुद्ध चाहिँ लड्नु पर्यो? आज कि बादलले जनयुद्ध लडेको चाहिँ एमालेसँग हो भने त एमाले त माओवादीभन्दा पहिल्यै जन्मेको होइन भने क्या, त्यही माओवादी एमालेमा बसे भए हुन्थ्यो नि। अनि ल हेर्नु त अहिले तपाईँहरूको कित्ता कस्तो भएको, जनयुद्धको मिन्स मधेसी दल हो, मधेसी दलमा पहिला नै बाबुराम भट्टराई जानु पर्दैन थियो भने क्या। हेर्नु त मान्छेको अवसर नपाएपछि बिचरा केही न केहीमा अडिनुपर्छ भनेर मधेसी दल बन्नुभयो उहाँ। मधेसी दल त्यो के के हो भने कसरी चिन्ने क्या तपाईँहरूलाई अब हामीले होइन? त्यही भएर तपाईँहरू बरु केही काम नगर्नुहोस्, खाडीमा भारी बोक्नु जानुहोस्, 55 डिग्रीमा तपाईँ चाहिँ काम गर्नुहोस्, तर आफ्नो बाजीलाई नछोडिकन बस्नुहोस् न यार। तर यो चिजमा चाहिँ तपाईँहरूको यो हामीलाई पनि मन परेन। ल यहाँ नारायण पौडेलले नेकपा माओवादीको बेसरी नै एड गर्नुभयो रिमाल, म तपाईँलाई म्युट ठोकिदिएँ। अब चाहिँ एकदमै एकदम धेरै भयो यार। ल अब ठिकै छ, अब पालै बोलौँ।
अजय चाहिँ म थोरै कुरा राख्छु है फेरि बिचमा।
ल ठिक छ अब
अनि मलाई के भन्थ्यो अजय सर?
हजुर
सर हामी पनि केही कुरा राख्न पाइन्छ?
तपाईँको कुरा राख्नु, सिर्जनाजी तपाईँको भन्नु सक्नुहुन्छ।
होइन, अरूलाई बोल्न भन्नुभएको कि के भन्दै हुनुहुन्थ्यो भनेर।
हजुर
ए मैले सकाइहालेँ कि सर, 1 बज्न लागिसक्यो, फेरि व्यवसाय हजुरका जस्तै बिहान 6 बजे उठेर जानुपर्छ, एउटा समस्या अब यता छ।
केही कुरा राख्न पाइन्छ सर?
ल ठिक छ, म सकाइहालेँ।
तपाईँको सक्नु न छिटो, अरू पनि त्यहाँ बसिरहेको छ तल।
सिर्जनाजीलाई म के भन्न चाहन्थेँ है,
ए हस् हस् भन्नु न, त्यसपछि म थोरै बोल्छु ल। हस् हस्।
यहाँ त अब हाम्रै कमरेडहरूले पनि मलाई एमाले पनि
सर हामी पनि केही कुरा बोलौँ।
बोल्ने विष्टजी बोल्ने, तपाईँलाई अघि बोल्ने दिने बेलामा स्वात्त तल झर्नुभयो, आफू के के गर्नुहुन्छ, नेटवर्क पनि छैन, फेरि मैले तपाईँलाई तानिदिएको
बनाउँदैछन् है।
सर म झरेको
बिचरा
म पनि
होइन, तपाईँले हजुरको नेटवर्क गइन्छ, तपाईँलाई तल झार्दिएँ भन्नुभयो।
म
हस्
ठिक छ, म राखिहालेँ ल।
वाइफाईको डल्लो छेउमा राखेर बसेको मान्छे, मसँग नेटवर्क
अहिले एकछिन गन्थन
हस् हस्।
भन्ने कुरा।
नगरौँ, तपाईँहरूको गन्थन भइन्जेल म सकिहाल्छु है।
ल सक्नु सक्नु।
ठिक छ, यहाँ हाम्रो सिर्जनाजीले पनि राम्रै कुरा गर्नुभयो होइन। माओवादीले सबै गरेको छ, गर्ने शक्तिसम्म चाहिँ गरेको छ, र पनि किन माओवादीलाई जस आउँदैन होइन? जति अघि पनि सुरुमा मङ्गल सिंह कमरेडले पनि सबै यो गर्ने माओवादी, त्यो गर्ने माओवादी, यसो गर्ने माओवादी, जस चाहिँ किन पाउँदैन क्या भन्नुभयो कि उहाँले। मैले दिँदै गर्दाखेरि यो के हो भने नि, यहाँ जहीँ पनि तपाईँहरू यो सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँ प्रत्यक्ष रूपमा पनि कार्यक्रममा हेर्नुहोस्, जहीँ पनि हेर्नुहोस् के अरू बोल्यो भने बरु हुँदैन भ्युजहरू, माओवादी बोलेको भने चाहिँ अल्छी नमानी सुन्छन्। यसको अर्थ के हो भने अलिकति चाहिँ आश एमाले र काङ्ग्रेसभन्दा माओवादीमै छ, यो पनि बुझ्नुहोस्। अर्को कुरो के हो भन्नुहोस् भने अघि यहाँ कमेन्ट लेखेँ, कसैले देखेन, माओवादी भनेको अहिले आएर 50-50मा छ है, र माओवादीलाई 50मै राखेको छ। कुन अर्थमा भने गणतन्त्र ल्यायो, ओके, सबैलाई बोल्ने अधिकार दियो, ओके, दलित उठायो, अपाङ्ग उठायो होइन, सबै सबै जगायो, सबैले आफ्नो अधिकारहरू खोज्ने, त्यो पनि ओके। आहा, 72को संविधान पनि खडा गर्यो, त्यो पनि ओके होइन, सबै ठिक छ के। तर माओवादी पार्टीलाई फेरि 50मा कहाँ राखिदियो भने भ्रष्टाचारको फाइल खोल्ने बेलामा सकेन। फेरि हाम्रो पार्टी के अरे प्रचण्डले के भन्नुभयो भने मलाई दिएन, दिएन भने ती नटाँसिरख न त, यता आऊ भन आएन, त्यो नओके है। यस्ता यस्ताहरू अब जस्तो वाइट बडीको काण्डको आरोप लाग्छ, कहिले गिरी बन्दुकको आरोप पनि लाग्छ, कहिले यो भाटभटेनीको आरोप लाग्छ होइन, अस्ति भर्खर भर्खर आएर सेरा दरबार काण्डको आरोप लाग्छ हाम्रो अध्यक्ष कमरेडले। अनि अध्यक्ष कमरेडले चाहिँ ती सफाइ दिनुहुन्छ के, ती सरकारमै बसेर सफाइ दिनुहुन्छ यसो दुई तिनवटा माइकको फुँदोमा के। अनि फेरि होइन कि फेरि मिले पो हो कि होइन होइन, मेरो पनि अलिकति छ साइन चाहिँ मैले पनि गरेको भने जस्तो। यो सबै अन्यलता जनता माझमा आएर फुकाएर दिने 50% भगवान्ले साथ दिएको छ। सरकार बाहिर हामी आएका छौँ। अघि मङ्गल सिंह प्रजाले हाम्रो कमरेडले के भन्नुभयो भने शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने त्यो त हामीलाई स्वीकार छ भन्नुभयो। त्यसो भन्नुको सट्टा हाम्रो अध्यक्ष कमरेडले बरु म प्रधानमन्त्री हुन्न, बरु म कुनै पदमा जान्न अब, तर यो देशमा जनताले चाहेको बालेन जस्तो हर्क जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनमा लाग्छु। यो एमाले र काङ्ग्रेसको कुनै पनि प्रधानमन्त्रीहरू मलाई स्वीकार छैन भन्यो भने त्यहाँ हाम्रो पर्सेन्ट बढ्छ। त्यसरी चाहिँ हामी जानुपर्छ। हामीले गरेकै स्वीकारेको स्वीकारे गर। अब फेरि पनि शेरबहादुर देउवा यहाँ अहिले के खेल हुन्छ अब थाहा छ? यो सरकार नढले पनि आफै देउवाले ढलाउँछ लाइजाले, अनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछ, अनि शेरबहादुरले फेरि हाम्रो प्रचण्डलाई अर्को के पद बनाउँछ, अनि फेरि त्यही आउँछ। फेरि कुरो त चुचे ढुङ्गो उही ढुङ्गो वेट बढीको हिसाब आउँछ त्यहाँ चाहिँ, अनि त्यो अर्को त्यो भ्युटाहरूको हिसाब आउँछ होइन। अनि त्यही भागभन्डा तैँले गर्दा त हो नि आउँछ, मैले कहाँ गरेँ आउँछ। अनि हामी चाहिँ यतै बस्दै खाली थाल समाएर बसिरहेको छ कि जनता चाहिँ कहिले झर कहिले देला अनि खाउँला अनि त्यही। अनि त्यसो भएपछि चाहिँ हुँदैन। त्यस कारणले मैले यसो भनिरहँदा यो माओवादी होइन रहेछ भन्छन् है। फ्याट कुरो यही हो, फ्याट कुरो यही हो। तपाईँहरू जेसुकै रङ लाउनुहोस्, रोकन लाउनुहोस्, फ्याट कुरो यही हो। हिजो अनुजा जस्तो युद्ध लडेका मान्छेहरू एमालेमा उहाँ आत्तिएर जानुभयो होला, आत्तिएर जानुभयो होला, या त केही रुष्ट भएर जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। आफ्नो सङ्घर्षलाई भुल्नु हुँदैन भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। उहाँले पनि आफ्नो श्रीमान गुमाएको क्या, आफ्नो परिवारको एउटा कुखुरा चल्ला मर्या होइन क्या। यो युद्धको कारणले परिवार गुमाउनेलाई मात्रै थाहा हुन्छ कि त्यसको पीडा भन्ने कुरो है।
हो। सही सही सही
खुकुरीको चोट भनेको कुरो अचनोलाई थाहा हुन्छ क्या, त्यो दाबलाई पनि थाहा हुँदैन, बिँडी समाउनेलाई पनि थाहा हुँदैन। त्यसकारण उहाँ जानुभयो होला, त्यही पनि एमालेमै अहिले लागेर कार्यरत भइरहँदा पनि माओवादी खत्तम चाहिँ उहाँले भन्नुभएको छैन कि।
छैन बिचरा, माया छ नि त यार त्यो पार्टीको।
माओवादी 100% 1देखि 0सम्म, एदेखि जेडसम्म खत्तम भएको छैन भन्नुभएको छैन र मैले पनि भनेको छैन। म कुनै पार्टीमा आबद्ध छैन, किनभने हामीले लडेर ल्याएको यो गणतन्त्रको साह्रै माया छ के। जनतालेहरूले पनि भनिराख्नु भएको छ होइन, गणतन्त्र ल्याइदियो माओवादीले, साह्रै राम्रो गर्यो, हामीले पनि बोल्न पायौँ, तर बोलेको सुनेको छैन कि, त्यति मात्रै हो। हामीले पनि खोज्न पायौँ, खोज्न पनि पाइयो, खोजेको भेटिएन के। अहिले पनि सामन्तवाद मरेको छैन, अहिले पनि नातावाद मरेको छैन। हिजो लडेको जनयुद्धले के को विरुद्धमा हो के? सामन्तीवादको विरुद्धमा हो कि सर्वहारा वर्गको चाहिँ विरुद्धमा हो त? अहिले तपाईँ कुनै पनि काम गर्न जानुहोस् न, कुनै पनि निकायमा, त्यहाँ आफन्तवाद लागु हुन्छ। खोइ त सामन्तवाद निर्मूल छ? छ, कहीँ छ भन्नुहोस् त? तपाईँ एउटा भिडियो हेर्नुभयो, एउटा सिडिओले चाहिँ तपाईँको चाहिँ एउटा सिपाहीलाई सार्वजनिक रूपमा जनताको अगाडि यसलाई आउट, बर्खास्त गर्दे